श्रीलङ्काका लेखकले चाहिँ भन्नुभएको थियो, नेपालमा चाहिँ भ्रष्टाचार अन्त्य गर्छु भनेर भन्यो भने सम्झिनुहोस् त्यो दिन चाहिँ नेपालमा ठुलो दुर्घटना हुन्छ। अब यसलाई चेन ब्रेक गर्नका लागि त मैले अघि भने नि, बालेन सरकारले त्यो कठोर निर्णय अथवा ती मेकानिजमहरूलाई चाहिँ एक्टिभ गराएर कानुनहरू चाहिँ निर्माण गरेर त्यसलाई चाहिँ बाँध्न सकिएन भने सरकार त परिवर्तन हुन्छ, तर नागरिकको दैनिकी र नागरिकको अवस्था चाहिँ हामी परिवर्तन गर्न सक्दैनौँ।
ऐन चाहिँ तपाईँले निर्वाचनमा जाँदाखेरि भन्नुभएको थियो नि, अब जनताको नो लाइन, अब सबै सेवा अनलाइनबाटै भनेको छ।
हो,
अहिले त बजार बजारमा गाउँ गाउँमा जताततै ग्यासको खाली सिलिन्डरमा लाइनै लाइन देखिन्छ, किन यस्तो?
यो चाहिँ किन भइरहेछ? यो चाहिँ मोनिटरिङ चाहिँ राज्यले नगरेर हो कि?
कतै सेटिङमा यो कृत्रिम अभाव त भइरहेको छैन?
त्यसमा त अलिकति हामीले नै कमजोरी गरे हौँ कि जस्तो लाग्छ। उहाँहरूलाई किन दोष दिनु, सरकारको सबै बागडोर हामीसँग छ।
बालेन नेतृत्वमा बनेको भनेको रासोपाको यो शक्तिशाली सरकार बनिरहँदा सुशासनको अनुभूति त्यो सिंहदरबारको त्यो चौघेराबाट झापासम्म कति पुगेको छ?
केही क्षेत्रमा चाहिँ त्यो देखिन्छ, अलिकति सुधारको उयो भएको छ, तर धेरै ठाउँमा चाहिँ त्यो अझै पनि मोनिटरिङ गर्नुपर्ने अवस्था छ।
तर रासोपाकै सांसदहरू यो छानबिन समिति पनि बढ्नुपर्छ, यो यसको जवाफ पनि दिनुपर्छ, नबोलेर बस्न पाइँदैन, काम मात्रै गर्न पाइँदैन, संसदमा आएर भाषणै दिनुपर्छ भनेपछि तपाईँहरू त एमालेको किताबमा या काङ्ग्रेसको किताबमा उभिएर पो बोलिरहनु भएको छ कि सरकारलाई असहजिलो बनाउनलाई?
असजिलो भन्ने कुरै होइन नि, हामीले त सरकारलाई सहज बनाउँदैछौँ, त ट्र्याकभन्दा बाहिर गइरहेछस्।
बालेन सरकार अहिले आउट अफ ट्र्याकमा छ।
हाम्रा चाहिँ बाचापत्र करारपत्रमा जे कुरा भनेका छौँ त्योभन्दा त अलिकति भए पनि ट्र्याक त छोडेको छ नि त।
ग्यासकै सामान्य चुलोसँग जोडिएको कुरा भयो कि यसको स्थायी समाधान छिटो यो सरकारले दिन सक्छ या सक्दैन, के देखिन्छ?
यो बारकोड बिना तपाईँको ग्यास साटिँदैन भनेर भन्यो भने सबै ग्यास भोलि बजारमा आउँछ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी देशमा बलियो सरकार छ र देशमा सुशासन छ भन्ने बारेमा जनतालाई अनुभूति छ त? देशमा ग्यासको अभाव भनेर जनता किन आत्तिरहेका छन्? संसदभित्रै सत्तारूढ दलकै सांसदहरू यति बेला सरकार कहाँ छ भनेर संसदभित्र सरकारको अनुहार खोजिरहेको अवस्थामा यो सरकारको गति र मति के छ, बलियो सरकारको अनुभूति किन जनताले गर्न सकिरहेका छैनन् भन्ने सवालमा केन्द्रित भएर आज हामी जान्ने प्रयास गर्नेछौँ। सडकदेखि सदनसम्म र घर घरमा जनताले ग्यासको अभाव भनेर चिच्याइरहँदा यो जनताको मात्रै अनुभूति यो हो कि स्वयं रासोपाका सांसदहरूको पनि अनुभूति फरक छ या उस्तै छ भन्ने सवालमा हामी सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकै एकजना प्रत्यक्ष निर्वाचित सांसद प्रकाश पाठकको विचारलाई आज हामी साझा गर्ने प्रयास गर्नेछौँ। उहाँ झापा क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। जनता के भनिरहेका छन्? सरकारको अनुभूति, त्यो पनि बलियो सरकारको अनुभूति सिंहदरबार आसपासमा या मन्त्री क्वार्टर आसपासमा मात्रै छ कि जनताको घर घर र निर्वाचन क्षेत्रमा पनि यो अनुभूति गरिरहेका छन्? प्रकाश पाठकको अनुभव के छ, हामी साझा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
निर्वाचनपछि आफ्नो निर्वाचन क्षेत्र कति पटक जानुभयो निर्वाचित भएर संसदमा आइसकेपछि?
चौथोचोटि योचोटि पुगेर आयौँ। अलिकति लामो बसाइ भयो योचोटि, अलिकति संसद स्थगित भइसकेपछि जुन हामीलाई गृह कार्य, अब हामी त एउटा क्लासमै छौँ, त्यो गृह कार्य दिनुभएको थियो। हामीले लगभग लगभग 12 दिन मेरो निर्वाचन क्षेत्रको 28वटा वडामा पुग्ने प्रयास गऱ्यौँ। पुग्न त पुगेनौँ, तर प्रयास चाहिँ गऱ्यौँ। एउटा वडामा दुई ठाउँ, पहिलोचोटि जहाँ गयौँ अहिले त्यहाँ गएका छैनौँ, अहिले जहाँ गएका छौँ अर्कोचोटि त्यो ठाउँमा गएन, अर्को ठाउँमा चाहिँ गएर चाहिँ यसरी सबै नागरिकलाई चाहिँ मतदातालाई चाहिँ भेट्ने प्रयास गरेका छौँ।
निर्वाचित भएर संसदमा सरकार बनाउने दलको एउटा सांसद हुँदा र अहिले सत्तारूढ दलको सांसद हुँदा कति गर्वको महसुस भइरहेछ?
होइन, महसुस त गर्वको छ, किनभने हामीले जुन हिसाबको चाहिँ गणितीय आँकडा चाहिँ भेटेर चाहिँ त्यही अनुसारको चाहिँ सरकार हामी निर्माण गर्छौँ भनेर चाहिँ यो चुनावभन्दा अगाडि भनेको थियौँ, त्यो हिसाबको चाहिँ सरकार बनेको छ। तर सँगै के छ भने अब दबाब हामीमा चाहिँ बढेको छ, किनभने हामीले कुनै राम्रो काम गरेर पाएको मत थिएन, यो अरू दलले नराम्रो गर्दा पाएको मतलाई अब हामीले चाहिँ कसरी चाहिँ त्यसलाई सदुपयोग गरेर अगाडि बढ्छौँ भन्ने त्यो बढी अपेक्षा नागरिकको तहबाट छ। सरकारको गति चाहिँ अलिकति ढिलो भएको भन्ने चाहिँ त हामीले चाहिँ स्वयंले पनि स्वीकारेका छौँ, हामीले संसदीय भूमिकामा पनि भनेका छौँ, मिडियामा पनि भनेका छौँ। त्यसले गर्दा त्यो तारतम्य चाहिँ त्यहाँ नमिलेको अवस्था छ।
तपाईँले निर्वाचनमा जाँदाखेरि भन्नुभएको थियो नि, अब जनताको नो लाइन, अब सबै सेवा अनलाइनबाटै भनेको छ।
हो,
अहिले त बजार बजारमा गाउँ गाउँमा जताततै ग्यासको खाली सिलिन्डरमा लाइनै लाइन देखिन्छ, किन यस्तो?
अब यो विषयमा म आफै पनि उद्योग समितिमा छु। हामीले नेपाल ओइल निगम र ग्यास विक्रेता सङ्घ र सम्बद्ध अधिकारीहरूलाई राखेर त्यो समितिमा पनि छलफल गरेका छौँ र उहाँहरूले जुन तथ्याङ्क दिइरहनु भएको छ, जुन चाहिँ डेटा उहाँहरूसँग छ, त्यो डेटा एउटा फरक हिसाबको छ, तर वास्तविक समस्या चाहिँ हामी आफैले भोगिरहेका छौँ होइन। तर त्यो तल्लो तहमा आइसक्दा यो चाहिँ अलिकति अपत्यारिलो चाहिँ भइरहेछ, हामी आफै कन्फ्युजनमा छौँ। अब जस्तो एउटा महिनामा, साउनको महिनामा 51,000 मेट्रिक टन ग्यास आयात गरेको भनेर नेपाल ओइल निगमले तथ्याङ्क दिइरहेछ। त्यो हामीले उद्योग समितिमा पनि दिएको छ, प्रधानमन्त्री कार्यालयमा जाँदा पनि दिएको छ, विभिन्न समितिहरूले चाहिँ उहाँहरूसँग छलफल गर्दा त्यही डेटा दिइरहेछ। र हाम्रो बजारको माग भनेको 47,000 48,000 मेट्रिक टन पर मन्थ भनेर उहाँहरूले भनिरहनु भएको छ। र नियमित झन् नियमित समय जस्तै गरेर 1,72,00,000 चाहिँ सिलिन्डर हामीले रिफिल गरेको भनेर भन्नुभएको छ। त्यो नियमित समयको जस्तै तरिकाले हामीले रिफिल गरिरहेको छौँ, तर तल आइपुग्दा चाहिँ समस्या भइरहेछ। यो चाहिँ किन भइरहेछ? यो चाहिँ मोनिटरिङ चाहिँ राज्यले नगरेर हो कि अथवा चाहिँ कृत्रिम अभाव चाहिँ त्यहाँनिर सिर्जना भइराखेको छ कि भन्ने कुराहरूले चाहिँ अलिकति राज्यको निकायहरूले अथवा सम्बन्धित निकायहरू जो चाहिँ सरकारवाला हुन्छ प्रत्यक्ष रूपमा अनुगमन र त्यसको नियमन गर्ने, उहाँहरूले चाहिँ अलिकति तदारुकता देखाउनु पर्ने अवस्था चाहिँ छ।
अब जस्तो राज्यले अनुगमन गरेन कि भन्ने सवालमा राज्यको डाडुपन्यु त अहिले रासोपाकै हातमा छ। प्रधानमन्त्री बालेन शाह आदरात्मा पनि स्टाटस लेखिरहनु भएको छ, जनताको पक्षमा म छु, म एक्लै परेँ, आफ्नै पार्टीका सांसदले पनि सहयोग गरेन कि संसदभित्र आलोचना बढ्यो कि भन्ने सवालमा उहाँको आइरहेछ।
हो।
गृहमन्त्री सुदन गुरुङ आफैमा चलायमान हुनुहुन्छ, चाहे मधेसमा आगो बल्दाको कुरा होस् या राजधानीका सडकमा धरना र जुलुसहरू हुँदाखेरि हरेक विद्रोहको आवाज या विरोधको आवाजलाई सुन्ने प्रयत्न भइरहेछ अनि छापा मार्ने या अनुगमन गर्ने प्रक्रिया पनि भइरहेको देखिन्छ। कहाँनिर चुक्यो जस्तो लाग्छ त?
अब यस्तो छ, त्यो एक हिसाबको उहाँहरूले भूमिका त निर्वाह गरिरहनु भएको छ, तर त्यो संयन्त्र चलायमान बनाएर चाहिँ नागरिकलाई चाहिँ सहजता प्रदान गर्ने अन्य निकायहरू पनि छन्। जस्तो जिल्लामा चाहिँ एउटा अनुगमन समिति सहायक सिडिओको नेतृत्वमा हुन्छ, यहाँ पनि केन्द्रीय अनुगमन समितिहरू होलान्। जस्तो डिलर र साना विक्रेता बिचको अन्तरमा चाहिँ ग्यास गायब भइरहेको अवस्था छ। उहाँहरू भन्दै हुनुहुन्छ 23 लाख चाहिँ सिलिन्डर ग्यास चाहिँ गायब भइरहेछ। यो चाहिँ यो हाम्रो रिफिलको च्यानलमा पनि आएको छैन, बजारमा पनि गएको छैन भनिसकेपछि हो त्यहाँबाट चाहिँ समस्या सिर्जना भएको छ कि यसलाई चाहिँ प्रभावकारी निकाय के हो त? अब हामीले नै गर्नुपर्ने अवस्था पनि हुनसक्छ। कुनै ठाउँमा हामी पनि उद्योग समितिमा छौँ, एउटा सम्बद्ध निकाय हौँ, त्यहाँनिर पनि अनुगमन गरेर त्यो सहजताका लागि चाहिँ केही पहल हामीले पनि गर्नुपर्ने अवस्था होला। सम्बन्धित जिल्लाहरूमा जहाँ चाहिँ समस्या बढी देखिएको छ, केही जिल्लाहरूमा सहजता पनि छ, तर असहजता भएका ठाउँमा चाहिँ सम्बन्धित सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जुन एउटा अनुगमन बजार अनुगमन समिति हुन्छ, त्यो समितिले पनि तदारुकता देखाउनु पर्ने अवस्था चाहिँ छ। तर जुन तारतम्य माथि र तल बिचको चाहिँ अन्तर देखिएको छ, यसमा चाहिँ गम्भीर भएर राज्य लाग्नुपर्छ।
तपाईँको सामाजिक सञ्जाल आफ्नै फेसबुक स्ट्याटस पनि मैले हेरेको थिएँ, यही विषय ग्यासको अभावको बारेमा बोलिरहनु भएको छ संसदभित्र पनि, संसदीय समितिमा पनि। तपाईँ आफै उद्योग वाणिज्य तथा आपूर्ति समिति जो प्रतिनिधि सभा अन्तर्गतको समितिमा हुनुहुन्छ होइन, कतै यो बलियो सरकार भनेर जनमत देखिँदा देखिँदै पनि यो सत्ता गुमाउनु पुगेका दलहरूको सेटिङमा यो रासोपाको यो लोकप्रियताको मतलाई घटाउने गरेर कतै सेटिङमा यो कृत्रिम अभाव त भइरहेको छैन?
हजुर, अब आशंका र बहस जता पनि लान सकिन्छ, तर होइन, त्यसमा त अलिकति हामीले नै कमजोरी गरे हौँ कि जस्तो लाग्छ।
के लाग्छ तपाईँलाई?
उहाँहरूलाई किन दोष दिनु, सरकारको सबै बागडोर हामीसँग छ, हामीले चाहिँ जे अपेक्षा गरेका थियौँ त्यो सबै चाहिँ नागरिक तहबाट आइसकेको छ। यदि त्यस्तो हो भने पनि त्यसको चाहिँ प्रभावकारी अनुगमन त राज्यले गर्नुपर्ने हो नि त, दायित्व त राज्यकै अन्तर्गत राज्यकै हातमा छ। त्यो भएर त्यो अवस्था सिर्जना हुनै दिन हुँदैन थियो, किनभने राज्य सञ्चालक त नागरिकको चाहिँ प्रश्नमा अथवा नागरिकको समस्यामा त एउटा प्रभावकारी ढङ्गले अगाडि बढ्न पर्ने हो। त्यो अवस्था सिर्जना यदि कहीँ कतैबाट भए भने राज्यभन्दा बलियो अर्को शक्तिलाई त यो मुलुकमा समानान्तर रूपमा त अगाडि लान भएन। त्यो भएर राज्यकै दायित्वभित्र चाहिँ त्यो पर्छ। र मैले समितिमा पनि भनेको थिएँ, यो कृत्रिम अभाव हो कि कालोबजारी हो कि वास्तविक अभाव हो, यी कुराहरू चाहिँ डिक्लेयर गरिदिनु पर्यो राज्यले र त्यही अनुसारको कदम चाहिँ प्रभावकारी कदम चाल्नु पर्यो। र हामीले अनुगमन गर्दा अथवा विक्रेताहरूसँग प्रत्यक्ष रूपमा भेट्दा पनि उहाँहरूले के भनिरहनु भएको छ भने, मैले मेरो व्यवसायबाट, मेरो पसलबाट जति मेरा ग्राहकहरू हुनुहुन्थ्यो उहाँहरूलाई मैले ग्यासको कहिले सर्टेज गराएको छुइनँ, उहाँहरूले निर्बाध रूपमा पाइरहनु भएको छ। तर जो ग्राहकहरू आइरहनु भएको छ उहाँहरू टोटली नयाँ हुनुहुन्छ, नयाँ ग्यास खोज्न आइरहनु भएको छ। यो भएर म आफै पनि अचम्ममा छु भनेर चाहिँ त्यो ग्यास विक्रेताहरू पनि भनिरहनु भएको छ। भनिसकेपछि यहाँ केही न केही समस्या छ, यो समस्या कहाँबाट सिर्जना भएको छ त्यो खोज्ने दायित्व पनि राज्यको हो। त्यसलाई चाहिँ नियमन गर्ने र चाहिँ सहज बनाउने अवस्था पनि राज्यकै भएको हिसाबले राज्यले तदारुकताका साथ यसको अनुगमन, प्रभावकारी अनुगमन गरेर यो समस्या समाधानमा चाहिँ एउटा भूमिका खेल्नुपर्छ।
भनेपछि यहाँ विगतका पुराना संस्थापक भनेका दलहरू र पुरानो सत्तालाई गाली गर्न जरुरी छैन, त्यो सेटिङमा यो भयो कि भनेर।
किन होइन, सेटिङै भए पनि
अब बलियो जनमत पाएकोले रासोपाकै दायित्व हो यो, होइन?
दायित्व हो त्यो, किनभने
जहाँ अड्किएको छ फुकाउने र जहाँ अप्ठ्यारो छ त्यहाँ सहज बनाउने।
त्यो त्यो अवस्था आउनमा चाहिँ जुन भूमिका बाहिर तपाईँले भने जस्तै अवस्था हो भने पनि सरकारभन्दा बलियो अर्को संरचना बन्न दिन हुँदैन, त्यो चाहिँ चनाखो हुनुपर्छ सरकार।
तपाईँलाई यसो भनिरहँदा फेरि रासोपाभित्रै सत्तापक्ष ग्रुप हुन्छ नि, एउटा पार्टी पक्ष एउटा सत्तापक्ष हुन्छ। विगतमा काङ्ग्रेसमा पनि देखिन्थ्यो, जो क्याबिनेटमा बसेका छन् ती सत्तापक्षका हुन्छन्, त्यसका समर्थकहरू। त्यसपछि बाहेककाहरू चाहिँ यसरी खुला रूपमा अरूलाई दोष नदिउँ हाम्रै दोष हो भनेर लिँदाखेरि फेरि प्रधानमन्त्री बालेन शाहको टिम चाहिँ तपाईँसँग फेरि अलिकति यो विरोधी विरोधी वा एमालेकरण जस्तो, एमाले लाइनमा या विपक्षीको लाइनमा जस्तो उभिएको भनेर तपाईँ फेरि तारो पर्ने हो कि?
होइन, त्यो तारो पर्न हुँदैन। एउटा भाष्य चाहिँ के गलत छ भने म सत्तारूढ दलको सांसद हो तर म सरकार होइन, होइन, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। किनभने सरकार एउटा त्यो संसदीय अभ्यासमा त्यो गणितीय भूमिकामा मेरो पनि केही त्यहाँनिर दायित्व होला अथवा मेरो पनि काहीँ गणना होला। सत्ता पक्षलाई एउटा सरकार बनाउनका लागि, एउटा प्रधानमन्त्री मन्त्रीमण्डल बनाउनका लागि, तर त्यो भूमिका बाहेक त हामी त एउटा सत्ता पक्षको सांसद मात्रै हो नि, तर सरकार त हामी होइन नि त।
तर यो सरकारले जे गरे पनि बोक्न त पर्छ नि तपाईँहरूले।
त्यो भएर बोक्न भन्दा पनि गलत गर्यो भने हामीले गलत भनेनौँ भने त हामी एमाले भइगयौँ नि।
सरकारले गरेको जस अपजसको भारी त तपाईँहरूले बोक्नुपर्छ नि, होइन?
सरकारले राम्रो गर्यो भने हामी त्यसको एप्रिसिएट गर्छौँ, त्यसको चाहिँ सम्मान गर्छौँ, तर नागरिकको जनजीविकाको सवालमा र हामीले जुन चाहिँ अनुभूति नागरिकलाई दिन्छौँ भनेर हिजो बाचापत्र करारपत्र लिएर हिँडेका छौँ, त्यसमा दायाँ बायाँ भयो भने त दायित्व त हामीले निर्वाह गर्नुपर्छ हाम्रो, किनभने हामीलाई त्यो म्यान्डेट नागरिकको तहबाट आएको छ र हामी अब सत्ता पक्ष हो, सत्ता पक्षले चाहिँ जे गर्दा पनि ठिक छ, अहिले चाहिँ ग्यासको कालोबजारी होइन उहाँहरूले गरेको भनेर भनियो भने त्यो गैर जिम्मेवार हुन्छ। त्यो गैर जिम्मेवार अबको सांसदले गर्न हुँदैन।
जस्तो विगतमा चाहिँ यदि एमालेको सरकार छ भने संसदभित्र चाहिँ एमालेको सरकारका मन्त्री या प्रधानमन्त्रीको जे गलत भए पनि जे राम्रो भए पनि त्यहाँ समर्थनमा मात्रै बोलिरहेको देखिन्थ्यो, आलोचना गर्न पाइन्थेन। भनेपछि तपाईँहरू चाहिँ अहिले चाहिँ रासोपाको भए पनि हामी रासोपाको सांसद मात्रै हौँ, सत्तामा छैनौँ भनेर त्यो यदि सरकारले गलत गर्यो भने त्यो आवाज चाहिँ संसदभित्रैदेखि सडकसम्म तपाईँहरू बुलन्द गर्नुहुन्छ।
त्यो उठिराखेको छ, हामी आफैले पनि पटक पटक संसदमा उठाएका छौँ, हामी मिडियामा पनि बोलिरहेका छौँ, संसदीय दलको बैठकमा पनि यी कुराहरू भनिरहेका छौँ। हामीले भन्न खोजेको के हो भने ढङ्ग पुगेन भने करेक्सन त गर्नुपर्छ नि, किनभने यो अपार मत भनेको चाहिँ अरूले चाहिँ नगरेर, अरूले चाहिँ त्यो ढङ्गै नपुर्याएर चाहिँ सिर्जना भएको मत हो। र हामीसँग जति मान्छेहरू इन्भल्भ हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यका रूपमा अथवा चाहिँ शुभेच्छुकको रूपमा, उहाँहरू त टोटल्ली अरूसँग चाहिँ फ्रस्ट्रेट भएर आउनु भएको छ र त्यो फ्रस्ट्रेटलाई अझ फ्रस्ट्रेट बनाइयो भने त्यसको चाहिँ परिणाम गम्भीर हुन्छ भनेर त्योतर्फ सच्याउनका लागि त हामीले भूमिका खेल्नुपर्छ।
कति अनुभवी विचार राखेको तपाईँको त संसदमा पहिलोपटक यात्रा होइन, अघिल्लोचोटि 79 पनि लड्नु भएको थियो निर्वाचन चाहिँ रासोपाबाटै, त्यो बेलामा पराजित, अहिले भारी मतले विजयी होइन। तपाईँको प्रष्ट वक्ताको शैली चाहिँ मलाई पनि मन पर्यो। सायद यो विगतमा तपाईँ पनि सञ्चार क्षेत्रकै 14 वर्ष बिताएको भएरै हो कि सञ्चार क्षेत्रमा रहँदा कर्ममा रहँदा जसरी नागरिकको पक्षमा चाहिँ सरकारले गलत गर्यो भने झकझकाइरहनुहुन्थ्यो नि, त्यो प्रभाव चाहिँ तपाईँमा अहिले छ कि जस्तो लाग्यो?
होइन, अब हामी जुन अवस्थितिमा छौँ, जुन चाहिँ भूगोलमा छौँ, जुन चाहिँ नागरिकसँग हाम्रो एट्याचमेन्ट छ होइन, त्यो कुराहरूले अभिव्यक्त चाहिँ उहाँहरूले जसरी गरिरहनु भएको छ त्यसको एउटा संवाहकका रूपमा मात्रै हामीले भूमिका खेल्ने हो। अब त्यो नागरिक उता प्रताडित छन्, हामीले त्यसको विरुद्धमा त कसरी बोल्न सकिन्छ, त्यो त अपमान हुन्छ। र अबको राजनीति भनेको हामीले नागरिकलाई चाहिँ केन्द्रमा राखेर गरेनौँ, पार्टीलाई केन्द्रमा राख्यौँ, हामी व्यक्तिका लागि चाहिँ केन्द्रीकृत भयौँ भने त्यो त दुर्भाग्य हुन्छ। अब हामी जतिको युवाले यो ठाउँ पाउँदा पनि हामीले त्यही गलत अभ्यासमै चाहिँ आफूलाई रुमल्यौँ अथवा त्यही अभ्यासमा हामी गयौँ भने त त्यसले त नतिजा राम्रो दिँदैन।
निश्चय नै तपाईँ त जेनजीको प्रतिनिधित्व पनि गर्नुहुन्छ, भर्खर 38को उमेरमा लम्किँदै हुनुहुन्छ होइन। जस्तो हामी संसदभित्र बोलिरहेका छौँ भन्ने सवालमा जस्तो पछिल्लोमा यो तपाईँको सहमहामन्त्री जस्तो लाग्छ रमेश प्रसाई, उहाँले पनि भन्नुहुन्थ्यो हामीलाई त लज्जा छ, अहिले हाम्रो सरकार छ कि छैन भन्नेमा पनि छ, हामीले भनेका थियौँ नो लाइन, अहिले ओन्ली लाइनका लाइन छ भनेर बोलिरहनु भएको थियो।
हो,
त्यस्तै धेरै सांसदहरू चाहिँ अहिले पछिल्लो समय चाहे कमल सुवेदीकै कुरा गरौँ, चाहे ज्वाला सङ्ग्रौलाकै कुरा गरौँ, चाहे प्रकाश पाठककै कुरा गरौँ, चाहे चाहिँ मनिष दाहालकै कुरा गरौँ, बलियो सरकार छ भन्नेमा शङ्का छैन, रासोपाकै सरकार हो भन्नेमा पनि शङ्का छैन, तर यो सरकारले के गरिरहेको छ भन्नेमा चाहिँ हामीलाई शङ्का छ, ढङ्ग पुगिरहेको छैन।
हो,
सांसदहरू किन सरकारलाई यसरी घोचिरहेका छन्?
होइन, हामीले के भनिरहेछौँ भने संसदीय दलमा पनि यो कुराहरू उठाएको छ। म आफैले पनि एक निकै कडा ढङ्गले नै प्रस्तुत भएर चाहिँ यी कुराहरू राखेको छु। के हो भन्दा एउटा स्वच्छ ढङ्गले कुनै कुराहरू लागू गर्नका लागि सरकारले चाहिँ ती कुराहरू चाहिँ अगाडि ल्याएको छ नीति तथा कार्यक्रम मार्फत अथवा कुनै मार्फत भने पनि ती कुराहरूको जस्टिफाई राज्यले सांसदलाई पनि गराउनुपर्छ र नागरिकसँग त्यसको प्रत्यक्ष जवाबदेही हुनुपर्छ, होइन? अब जस्तो यो बिमाको विषयमा, अहिले स्वास्थ्य बिमाको विषयमा जुन एउटा नागरिकताबाट व्यापक बहस भएको छ, अब यसमा के छ भने राज्यको पैसा निजी क्षेत्रका हस्पिटलहरूले दोहन गरेका छन्। यसलाई व्यवस्थित नगर्दासम्म राज्य दिन प्रतिदिन ठुलो व्यवहारमा जाने अवस्था छ। किनभने यो दुरुपयोग भइरहेको छ। मेरो गोजीको पैसा जानु र राज्यको स्रोतको पैसा त्यहाँनिर बढी खर्च हुनु भनेको एकै हो, होइन? यसलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने एउटा त्यो निश्चल उद्देश्यले यसलाई चाहिँ प्राइभेट सेक्टरमा चाहिँ पज गरेको हो, सरकारी क्षेत्रमा यो छ। तर यही कुरा पनि बुझाइरहेको छैन।
कसले बुझाउनु त अब?
सरकारले त बुझाउनु पर्थ्यो नि त। हामीले यो कारणले चाहिँ यस्तो होइन, म भन्दैछु नि, त्यो त हामीले त पछि बुझिरहेका छौँ भनिसकेपछि जुन दिन उहाँहरूले चाहिँ त्यो पज गर्नुभएको छ त्यो डेदेखि चाहिँ उहाँहरूले बुझाउनु पर्थ्यो।
त्यो सरकारको हिस्सा त तपाईँ पनि हो नि, तपाईँले बुझाउनु परेन।
हामीले त हाम्रा हिसाबले चाहिँ हाम्रा नागरिकलाई त भनिरहेका छौँ नि त। तर हाम्रोभन्दा बढी कुरा कसको सुनिन्छ भन्दा सम्बन्धित त्यहाँ मन्त्रालयको सुनिन्छ, सम्बन्धित मन्त्रीको सुनिन्छ, सम्बन्धित सरकारका चाहिँ नेतृत्व गर्ने मानिसहरूको सुनिन्छ। हामीले त हाम्रा नागरिकलाई त त्यही हिसाबले चाहिँ भनिरहेका छौँ। तर एउटा लिगल च्यानलबाट अथवा संसदबाट, जनप्रतिनिधिको सर्वोच्च संस्था त त्यहाँ छ, त्यहाँ मार्फत चाहिँ अभिव्यक्त गर्न पर्यो। त्यो उत्तरदायित्व चाहिँ हामीले खोजिआयौँ सबैतिरबाट।
जेनजी क्रान्तिको जुन त्यो 2 दिनको घटनामा छ, त्यसको मागै, सडकको मागै सुशासन भन्ने छ, भ्रष्टाचारको अन्त्य भन्ने छ नि।
हो।
तपाईँ फागुन 21 को निर्वाचनबाट निर्वाचित भएर संसदमा हाजिर गरिसकेपछि चौथो पटक जिल्लामा गइरहँदा बालेन नेतृत्वमा बनेको भनेको रासोपाको यो शक्तिशाली सरकार बनिरहँदा सुशासनको अनुभूति त्यो सिंहदरबारको त्यो चौघेराबाट झापासम्म कति पुगेको छ?
अब काहीँ अलिकति सकारात्मक प्रभाव चाहिँ देखिन्छ। फेरि यसमा चाहिँ सकारात्मक पाटाहरू पनि छन्, जस्तो कुनै कुनै सङ्घ संस्था, अब सेवा प्रदायक राज्यका निकायहरूमा केही सुधारहरू देखिन्छ। अरू केहीमा जस्तो मैले हिजो अस्तिकै संसदमा पनि एउटा विषय उठान गरेका थिएँ मालपोतको नापी कार्यालयको। त्यो नापी कार्यालय सबैभन्दा बढी नागरिकले चाहिँ समस्या भोग्ने अड्डाका रूपमा स्थापित भएको छ। हामीले पटक पटक त्यहाँनिर चाहिँ केन्द्रीय मन्त्रालयदेखि लिएर हामी आफैले पनि त्यसको प्रत्यक्ष अनुगमन, त्यसमा चाहिँ त्यहाँका चाहिँ उच्च पदस्थ कर्मचारीहरूलाई चाहिँ भेटेर निर्देशन पनि एउटा तहको चाहिँ हामीले त्यहाँ प्रदान गर्दा पनि त्यति बढी करेक्सन भएको देखिँदैन। त्यहाँनिर हिजो जस्तो अवस्था थियो, केही दिन सुधार भयो जस्तो भयो, तर फेरि अहिले त्यही ढङ्गमा गएको छ। तर केही चाहिँ सेवा प्रदायक संस्थाहरूमा चाहिँ अलिकति हिजोको भन्दा केही सुधारका सङ्केतहरू चाहिँ देखिएका छन्।
यो राजधानीका सरकारी प्रशासनिक क्षेत्रहरूमा सुधार सङ्केत देखिया कि झापासँग या मोरङसम्म या मधेससम्म या सुदूरपश्चिमसम्म अलिक पुग्न सकेन कि भन्ने?
होइन, तल्लो तल्लो तहमा पनि देखिएका छन् अहिले धेरै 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 कार्यालयहरूमा देखिएका छन्। होइन, त्यो हामीले आशा गरे अनुसार त पुगेका छैन फेरि।
किनभने संसदमा सत्तारूढ दल जो रासोपाकै सांसदहरूको त्यो आवाजलाई सुन्दा त त्यो फरक फरक क्षेत्रबाट प्रतिनिधित्व गर्नेहरूले सरकार कहाँ छ भनेर कि माइती गरेर हेर्न जाऊ कि भने सरकार कहाँ छ भनेर हामीलाई अनुहार देखाऊ भनेर संसदभित्रै आवाज आयो नि त, इन्क्लुडिङ तपाईँ।
हो हो हो, होइन होइन, त्यो केही मैले भने नि केही क्षेत्रमा चाहिँ त्यो देखिन्छ, अलिकति सुधारको उयो भएको छ, तर धेरै ठाउँमा चाहिँ त्यो अझै पनि मोनिटरिङ गर्नुपर्ने अवस्था छ, निर्देशन दिनुपर्ने अवस्था छ। र एउटा समस्या चाहिँ के रहेछ भन्दा, अब भन्न मिल्छ मिल्दैन थाहा छैन, तर राज्यको स्थायी सरकार र चाहिँ त्यहाँभित्रको चाहिँ एउटा जकडिएको चाहिँ सञ्जाललाई चाहिँ तोड्नका लागि चाहिँ राज्यले एउटा बोल्ड डिसिजन चाहिँ गर्नुपर्ने अवस्था चाहिँ देखियो।
बोल्ड डिसिजन। हामी प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङबाट यो बोल्ड डिसिजनको अपेक्षा गर्न सक्छौँ?
असहयोग छ, गर्नुपर्छ। सुशासन हामी दिन्छौँ भनिसकेपछि सुशासनको एउटा चाहिँ आइस ब्रेक गराउनका लागि कठोर निर्णय पनि गर्नुपर्छ। तर फेरि कस्तो हुन्छ भने त्यो कठोर निर्णयले कहिलेकाहीँ ब्याकफायर पनि गर्ने अवस्था हुन्छ। किनभने यहाँ त कस्तो छ भने मुलुक चाहिँ फेरि सबैलाई एउटै रामराज्य चाहिएको छ, परिवर्तन हुन कोही पनि यहाँनिर स्वीकार गर्नै सकिरहेको अवस्था छैन। त्यसले चाहिँ समस्या भएको छ। हामी जान्छौँ मालपोतको हाकिम, नापीको हाकिमलाई गर्दा उहाँका मजाका कुराहरू आउँछन्, तर सबैभन्दा बिचौलियाले घेरिएको पात्र त्यो जिल्लाभरि उहाँ नै हुनुहुन्छ, भूमाफियाको चङ्गोलमा उहाँ नै हुन्छ। नागरिकको काम गर्दा चाहिँ सर्भर डाउन हुन्छ, भित्रै भित्रै सबै कामहरू त्यहाँ भइरहेको हुन्छ। भनेपछि यो प्रवृत्ति चाहिँ अन्त्य गर्नुपर्छ। यसमा त अब राज्यले कसरी लिएको हुन्छ अथवा राज्यले चाहिँ कुनै कठोर निर्णय गरेर यो प्रवृत्तिलाई अन्त्य गर्नका लागि एउटा भूमिका खेलेन भने त यो त त्यति सहज अवस्था चाहिँ हुँदैन भोलिका दिनमा।
प्रधानमन्त्री बालेन शाहको मध्यरातमा फेरि स्ट्याटस आयो नि शुक्रबार राति र फेरि शनिबार बिहान पनि, नआत्तिनुहोस्, सुशासनको सङ्केत आउँदैछ, ढिलो हुनसक्छ तर गल्ती हुने छैन भनेर आएको छ नि। के तपाईँहरूले संसदभित्र उठाएको त्यो माग या त्यो आवाज या जेनजी विद्रोहको सडकको त्यो प्रतिबिम्ब हो त्यो मध्यरातको स्ट्याटस?
होइन, इन्डिकेट त उहाँले त्यसैलाई गर्नुभएको हो, किनभने उहाँले बुझ्नु भएको छ, उहाँले संसदीय गतिविधिलाई पनि निहाल्नुहुन्छ, अरू बाहिरका गतिविधिहरूलाई पनि निहालिरहनु भएको छ। तर निहालिरहँदा पनि के हुन्छ भने कहिलेकाहीँ गल्ती भएको एक्सेप्ट गरेर त्यसलाई सच्याउने दिशामा अगाडि बढियो भने फेरि त्यो महानता हुन्छ। तर जुन हिसाबले चाहिँ सबै कुरा थाहा छ, यहाँनिर गल्ती भइरहेछ भन्ने पनि थाहा छ, तर त्यसको गल्तीलाई सुधार्ने प्रयत्न चाहिँ नगर्ने, तर अभिव्यक्त चाहिँ फेरि गरिरहने प्रवृत्ति भयो भने चाहिँ फेरि त्यसले पनि नतिजा दिँदैन। त्यो भएर उहाँहरूले अहिले तत्कालको यो आक्रोशलाई, आफ्नै सांसदहरूको चाहिँ आलोचनालाई चाहिँ मत्थर पार्नका लागि दिएको हो भने त त्यसको चाहिँ भोलि जवाफदेही आफै बन्नुपर्छ। तर एक्चुअल रूपमा चाहिँ सुशासन नागरिकलाई दिनुपर्छ। कहिलेकाहीँ सुशासन दिनका लागि हामीले सोचेभन्दा फरक हिसाबको निर्णय गर्नुपर्ने परिस्थिति पनि आउँछ, त्यो अवस्थामा पनि पुग्नुपर्छ कि भन्ने कुराहरू चाहिँ उहाँले सोच्नु भएको भए र ती कुराहरू चाहिँ लागू गर्न पाउँदा नागरिकको तहबाट पनि अहै अब चाहिँ हामीले त्यो लक्षण चाहिँ देख्यौँ भन्ने अवस्था सिर्जना भयो भने यो अहिलेको जस्तो परिस्थिति त्यतिखेर आउँदैन र नागरिकको तहबाट पनि सरकारलाई अलिकति सहजता चाहिँ देखिन्छ भन्ने कुरा चाहिँ म विश्वस्त छु।
हजुर, अहिले प्रधानमन्त्रीसँग यदि गल्ती भएको छ भने त्यसलाई स्वीकारेर सच्याएर अगाडि बढ्न पनि पर्छ भन्नुभएको छ नि तपाईँले।
पर्छ।
अहिले भनेको र सायद संसदमा पनि भन्नुभयो होला, संसदीय समितिमा पनि भन्नुभयो होला। पछिल्लो समय मैले तपाईँका पार्टीका पूर्व प्रवक्ता मनिष शाह जो जनकपुरबाट निर्वाचित भएर आउनु भएको छ, उहाँले पनि भनिरहनु भएको छैन, यो सरकारमा हामी नियतमा शङ्का गर्दैनौँ प्रधानमन्त्री सहित सिङ्गो सरकारमा, तर कामको ढङ्ग कता कता पुगिरहेकै छैन भनेर उहाँले बारम्बार भनिरहनु भएको छ।
हो,
यदि नजानेको हो भने गल्ती स्वीकारौँ, यदि जानेको छैन भने सिक्ने प्रयत्न पनि गरौँ भनेर भनिरहनु भएको छ नि। कि यो भनाइले चाहिँ प्रधानमन्त्री बालेन शाह या यो मन्त्रीमण्डलमा अलि हामी नै हो सर्वेसर्वा, हामीलाई कसैको सिकाइ चाहिँदैन, हाम्रो सचिवालयले जे भन्यो त्यही नै गर्छौँ भनेर सिङ्गो पार्टीको सुझाव चाहिँ नलिरहेको या अङ्गीकार नगरिरहेको अवस्था हो सरकारले?
होइन, त्यो पनि होइन। नीति तथा कार्यक्रम निर्माण गर्नुभन्दा अगाडि स्वयं प्रधानमन्त्री बालेन्द्र शाहले सातैवटा प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग दिनै खर्च गरेर चाहिँ सुझाव लिनुभएको छ, सुझाव पनि ग्रहण गर्नुभएको छ, सुझाव पनि लिनुभएको छ र त्यसलाई लागू गर्ने तहमा पुग्दा चाहिँ त्यहाँ ब्रेक भएको अवस्था छ, त्यो चाहिँ हो। र अलिकति अपरिपक्वता पनि हो कि सरकार सञ्चालनमा जुन अनुभव चाहिँ हुनुपर्ने हो अथवा चाहिँ त्यो एउटा चाहिँ मेकानिजमले चाहिँ भित्री रूपमा चाहिँ काम गर्नुपर्ने हो, त्यो अनुभव स्वयं प्रधानमन्त्री र अरू मन्त्रीहरूमा पनि नभएर चाहिँ यो समस्या पो सिर्जना भएको हो कि। र अर्को महत्त्वपूर्ण चाहिँ स्थायी सरकारले चाहिँ जति चाहिँ भूमिका खेल्न पर्थ्यो, जति चाहिँ सहयोग गर्नु पर्थ्यो, त्यो नगरेर पनि यो अवस्था सिर्जना भएको हो कि भन्ने त्यो आशंका त छ। मैले चाहिँ भन्दा चाहिँ के हो भने अपरिपक्वता पनि छ, अपरिपक्वता पनि छ, स्वयं प्रधानमन्त्रीदेखि लिएर अरूमा पनि छ, मन्त्रीहरूमा पनि छ। त्यसलाई चाहिँ अब मैले जान्दिनँ भने त मैले त मेरो छोरीसँग पनि सिक्नुपर्छ नि, किनभने अबको पुस्ताले त्यो पुस्ताको युगको चाहिँ एउटा प्रतिनिधित्व गर्छ, त्यो जेनेरेसनले त्यो युगको चाहिँ एउटा सेन्टिमेन्टलाई चाहिँ दिमागमा लिएर हिँडेको छ भनिसकेपछि मैले मेरो छोरी त्यो के अरे पिजीमा पढ्ने छोरीसँग पनि सिक्नुपर्छ, सिक्ने विषयमा चाहिँ। त्यो भएर सिक्ने प्रक्रियामा चाहिँ होइन त म प्रधानमन्त्री हुँ, म मन्त्री हुँ, सिक्नै हुँदैन भन्ने होइन, आवश्यक पऱ्यो भने जोसँग पनि।
अब प्रकाश पाठककै कुरा गर्दा पनि संसदमा तपाईँको पहिलो अनुभवै हो, त्यो पनि यही 4 महिना 5 महिनाको अनुभव हो होइन। तर प्रधानमन्त्री बालेन शाहमा त उहाँमा त कार्यकारी पोस्टमा रहेर काम गरेको अनुभवै छ विगतको 3 वर्ष काठमाडौँ महानगर जस्तोमा त्यति धेरै मत लिएर आएर जितेको ठाउँ होइन, सङ्घीय राजधानी नै। तपाईँहरूलाई पनि पाच्चेन हो नि भनेपछि प्रधानमन्त्री तहबाट त अलिक बढी गल्ती या अलिक बढी चाहिँ तपाईँहरूको सुझावलाई अस्वीकारोक्ति जनाइरहेर अगाडि बढ्न खोज्दाखेरि सांसदहरूको आक्रोश चाहिँ बढी खेप्नु परेको हो कि?
अब त्यसलाई कसरी विश्लेषण गर्ने, सुझावहरू हामीले जसरी अब म एउटा तपाईँलाई उदाहरण दिन्छु। हामीले सुझाव दियौँ नीति तथा कार्यक्रम बन्नुभन्दा अगाडि सरकार चाहिँ यो दिशामा अगाडि बढ्नुपर्छ भन्ने। अब ती केही कुराहरू चाहिँ ठ्याक्कै योजनाबद्ध तरिकाले पछि नीति तथा कार्यक्रममा पनि समावेश भएर आए, त्यो त्यस लागुको प्रक्रियामै अगाडि बढेका छन्। र कति कुराहरू हामीले जस्तो संसदीय भूमिकामा चाहिँ शून्य समय, विशेष समय, आकस्मिक समयमा चाहिँ उठाएका विषय, यो विषय यहाँ सुन्ने मात्रै काम भयो कि भनेर अहिले डेस्क स्थापना भएको छ, त्यसको प्रभावकारी कार्यान्वयनको लागि चाहिँ एउटा टिमै त्यहाँनिर बनाएर सम्बन्धित मन्त्रालयको हो भने त्यो मन्त्रालयमा चाहिँ गएर चाहिँ यो विषय चाहिँ के भएको छ र यो विषयमा चाहिँ उहाँको विषयलाई चाहिँ कति कार्य प्रगति भयो भन्ने त्यो जानकारी पनि सांसदहरूलाई दिने एउटा त्यो सिस्टम मेकानिजम त्यहाँनिर भएको छ। अलिकति समयले पनि त्यहाँ समय पनि लिइरहेको अवस्था हो कि ती कुराहरूलाई चाहिँ करेक्सन गर्नका लागि। तर यहाँ समस्या के भइदियो भने नबोलिदिएर बिग्रिरहेछ कि अथवा नभनिदिएर अभिव्यक्ति नगरेर चाहिँ यी कुराहरू चाहिँ समस्या भइरहेछ कि जस्तो पनि लाग्छ, किनभने त्यहाँ सुधारका सङ्केतहरू पनि काहीँ न काहीँ देखिन्छन् फेरि होइन, तर त्यो अभिव्यक्त नभएपछि के हो के हो सबै रुमलिरहेको अवस्था हो कि, अनि आशंकै आशंकाका बिचमा चाहिँ कुराहरू चाहिँ छताछुल्ल भएका हुन् कि भन्ने कुराहरूले पनि बढी चाहिँ महत्त्व पाइरहेछ अहिले।
प्रधानमन्त्रीले नबोलिदिँदा पनि यो भएको
एउटा त्यो च्यानल चाहिँ बनाउनु पर्छ उहाँले, राष्ट्रपाका मात्रै होइन, सांसद सबै सार्वभौम सांसदहरूसँग चाहिँ एउटा संसदमा त गर्नुपर्छ।
अथवा संसदमै सम्बोधनको कुरा
सबैभन्दा सर्वोच्च थलो प्रति नै उदासीन भयौँ भने त त्यसमा त
4 महिना भयो उहाँको सम्बोधनै देखिँदैन।
त्यो गर्नुपर्छ, त्यो त गल्ती हो।
तपाईँहरूले सुझाव दिइरहनु भएको छ है,
हामीले त भनिरहेको छौँ, म त पटक पटक भन्छु, सर पार्टीले पनि भनेको छ, कम्तीमा पनि अस्ति योभन्दा अगाडि चाहिँ एकचोटि सम्बोधन गर्ने नै तयारी पनि थियो, तर आएर चाहिँ लास्टमा चाहिँ त्यहाँ विशेष समयमा चाहिँ अलि 1-1.5 घन्टाको चाहिँ बोल्ने क्रम भएकोले निस्केर जानुभयो।
पार्टीले पनि दिएको हो सुझाव
तर अस्ति जुन 12-13 दिन चाहिँ स्थगित भयो त्योभन्दा अगाडि नै सम्बोधन गर्ने प्रयास चाहिँ भएको थियो एकचोटि, त्यो तयारीमा चाहिँ हुनुहुन्थ्यो। अब गर्नुपर्छ
कि पार्टी सभापति रवि लामिछानेले या सिङ्गो कार्य समितिले, पार्टीको कार्य समिति जो चितवन महाधिवेशनबाट नयाँ चयन भएको कार्य समितिले प्रधानमन्त्रीलाई चाहिँ अब जनताबिच चाहिँ बोलिने गरी, देखिने गरी, सुनिने गरी आउनुपर्छ भन्ने के दबाब र सुझाव बढिरहेको हो प्रधानमन्त्रीमाथि? जसरी विपक्षीहरूले दबाब दिइरहेका छन् त्यसै गरी राष्ट्रपाभित्रैबाट
भनेर दिनुभएको छ, त्यो दिनुभएको छ र त्यो प्रयत्न पनि भएको देखिन्छ।
अब नमानेको अवस्था कि मानिरहेकै अवस्था
नमान्या होइन, समय चाहिँ लिइरहनु भएको छ, किन हो थाहा छैन,
भनेपछि यसलाई अटेरी गरेको भन्दा हुन्छ नेपाली शब्दमा बुझिने गरेर।
अटेरी नै गरेकै देखियो नि अहिलेसम्म त।
अटेरी गरे घरमा पनि बच्चाहरूले अटेरी गऱ्यो भने सम्झाउने बुझाउने गरिन्छ, यदि बढी नै अटेरी गऱ्यो भने थप्पड लगाउँछन् नि आफ्ना छोराछोरीलाई पनि।
त्यो स्थिति त नआउला, किनभने त्यति अबुझ पनि हुनुहुन्न होइन उहाँ।
चाहे स्कुलकै कुराहरू शिक्षकहरूले विद्यार्थीलाई सम्झाइरहेका हुन्छ नि होइन, अटेरी नगरे, यो होमवर्क गर है, यो महिना यतिभित्रमा या भोलिभित्रमा, आज यो भित्रमा गरिसक भन्दाखेरि हुन्छ भनेर गऱ्यो भने भयो, आज भ्याइन म भोलि गर्छु भने पनि एक्सक्युज दिइन्छ होइन, अथवा भोलिको सट्टा पछि, त्यसपछि पनि गऱ्यो भने त डन्ठा लगाउँछ नि।
अनि त्यो अवस्था नआउला, किनभने तयारी गर्नुभएको थियो, अब कतै केही नमिलेर चाहिँ गर्नुभयो होला, तर जवाबदेही चाहिँ हुनपर्छ, त्यो चाहिँ म पनि कन्भिन्स छु संसदप्रति, किनभने हाम्रो जवाबदेहीको सबैभन्दा आधिकारिक थलै त्यही हो नि।
संसदप्रति, जनताप्रति।
हामीले यहाँ चिया के अरे चिया खाँदै चाहिँ एउटा टेबलमा बसेको र बोलेको त कन्भिन्स गराएको त्यो औचित्य छैन नि। हामीले बोल्ने थलै त्यही हो, त्यही थलोबाट चाहिँ नागरिकका चाहिँ समस्या समाधान गर्नका लागि चाहिँ भन्ने हो, त्यही थलोबाट चाहिँ उहाँहरूलाई चाहिँ सम्बोधन गर्ने हो। नागरिकप्रति उत्तरदायी कहाँ हुने भन्दा त त्यही हो नि त, हामीले त्यो अभ्यास चाहिँ गर्नुपर्छ।
प्रधानमन्त्रीमा मात्रै त्यो तयारीमा अलिक ढिला सुस्ती भइरहेको छ कि अन्य मन्त्रीहरूमा पनि त्यस्तै छ जवाबदेही?
मन्त्रीहरू त जवाब दिइरहनु भएको छ अहिले, मन्त्रीहरू कन्टिन्यू जवाब दिइरहनु भएको छ, अरू मन्त्रीहरूमा त्यति धेरै चाहिँ त्यो समस्या छैन जवाबदेहिताको विषयमा।
मन्त्रीहरूमा चाहिँ छ
तर प्रधानमन्त्रीले चाहिँ अब छिटो विपक्षीहरूले पनि त्यही विषयको चाहिँ एभ्री डे संसदमा उठाइरहनु भएको छ, कम्तीमा पनि अब यो तहको भइसकिसकेपछि त्यो एड्रेस चाहिँ गर्नुपर्छ,
भनेपछि अब तपाईँहरूको दबाब बढ्दो रहेछ भनेपछि ढिलो चाँडो अब प्रधानमन्त्रीको राष्ट्रको नाममा या संसदमा चाहिँ सम्बोधन आउँछ भनेर हामी अपेक्षा
संसदमै आउनुपर्छ। राष्ट्रका नाममा त त्यो एउटा समय परिस्थिति अनुसार उहाँले सम्बोधन गर्नैपर्छ, तर सर्वोच्च थलोप्रति चाहिँ जवाबदेही बन्नै पर्छ।
संसदमा सम्बोधन भनेपछि अब यो अहिले साउनमा हामी संसद अधिवेशन चलिरहेछ नि, नागरिकका जनसरोकारका धेरै मुद्दाहरू उठिरहेछ, मधेस अलि अगाडि जल्दाको आवाज पनि छ, गोली लागेको अवस्था पनि, रासोपाको सरकारको कार्यकालमा गोली चल्ला भनेर हामीले अपेक्षा चाहिँ गरेका थिएनौँ कि दुर्भाग्यवश गोली चाल्यो होइन, नचल्नु पर्ने ठाउँ चल्यो, मृत्यु नहुनु पर्ने ठाउँ भयो भन्ने पनि छ। मधेसमा त्यो चलेको गोलीको सन्दर्भमा यहाँ अब झापाको हुनुहुन्छ, जोडिएकै छ होइन, कोशी प्रदेश र मधेस प्रदेश, के छ यहाँको टिप्पणी?
होइन, अब त्यो जुन परिस्थिति सिर्जना भयो, अब विकल्पहरू धेरै हुन्छन् सुरक्षा निकायहरूसँग होइन। अब त्यो एउटा साम्प्रदायिक रूपमा चाहिँ जुन एउटा त्यहाँ सामान्य विषयले चाहिँ उग्रता लिँदै गइसकेपछि राज्यका निकायहरू पनि अलिकति संवेदनशील भएर त्यसलाई चाहिँ संयमित हिसाबले चाहिँ समाधानको दिशामा चाहिँ अगाडि लिएर जान पर्थ्यो। अब त्यो गोली नै चल्ने परिस्थिति त्यो सामान्य हिसाबले त्यो हामीले बाहिरबाट सरस्वती हेर्दा त देखिँदैन। अब सुरक्षा निकायले त्यसको कसरी जस्टिफाई गर्छ त्यो उहाँहरूको प्रतिवेदन आउला। तर जुन परिस्थिति जसरी चाहिँ अहिले चाहिँ एउटा हामीले चाहिँ संयमित भएर हिँड्नुपर्ने परिस्थितिमा राज्यकै एउटा निकायले चाहिँ जुन किसिमको बल त्यो चाहिँ अब सामान्यभन्दा अधिकै बल प्रयोग गरेर गोलीसम्म चल्ने स्थिति, त्यो पनि फेरि घुँडाभन्दा माथि चल्नु चाहिँ एउटा दुर्भाग्यपूर्ण हो। अब यसको आधिकारिक रूपमा छानबिन समिति गठन गरेर चाहिँ त्यसको विषयमा चाहिँ सत्य तथ्य पत्ता लगाउने भनेको छ। अब त्यो भएका हिसाबले त्यो समितिलाई चाहिँ कुरौँ। अब त्यो गलत
त्यो छानबिन समिति गठनको लागि जसरी विपक्षी कङ्ग्रेस लगायतले माग्यो नि, रासोपाले पनि त्यो मागिरहेको हो छानबिनको लागि।
गर्नुपर्छ, त्यो त गृहमन्त्री स्वयंले पनि स्वीकार गरिसक्नु भएको छ, हामी छानबिन समिति बनाएर यसको चाहिँ अध्ययन गर्छौँ भनेर
उहाँले संसदमा जवाफ त दिनुभयो नि होइन, यस सन्दर्भमा जानकारी चित्त बुझ्दो आएन?
दिनुभएको छ। अब कस्तो हुन्छ, अब कतिसम्मलाई चित्त बुझाउने कतिसम्मलाई नबुझाउने भन्नुहुन्छ, तर यसको आधिकारिक रूपमा छानबिन समिति बनाएर सत्य तथ्य हामी पत्ता लगाउँछौँ भनिसकेपछि त्यो क्षेत्राधिकारभित्र रहेर चाहिँ उहाँहरूले छानबिन गर्नुहुन्छ। त्यसको प्रतिवेदनका आधारमा चाहिँ हामीले यसो भएछ भनेर चाहिँ एउटा बनाउला।
त्यो छानबिन समिति भनेको न्यायिक छानबिन समिति कि संसदीय छानबिन समिति?
अब न्यायिक छानबिन समिति नै बन्ला, किनभने त्यो पीडित पक्षसँग पनि त्यहाँ सम्झौता गर्दा हामी छानबिन समिति, न्यायिक छानबिन समिति बनाउँछौँ भन्ने बुँदाहरू उल्लेख भएका हिसाबले संसदीय भन्दा पनि त्यहाँ चाहिँ विषय विज्ञ न्यायिक छानबिन समिति नै आवश्यक होला त्यहाँ।
तपाईँको आवाज सुनिरहँदा त म त कतै एमाले सांसद या काङ्ग्रेसको सांसदसँग संवाद गरिरहेको छु कि जस्तो लागिरहेको छ कि तपाईँ रासोपाकै सांसद हो नि।
होइन, रासोपाकै हो। अब हामीले त्यो गलत तरिकाको प्रतिरक्षा गर्नुपर्छ भन्ने छैन। अब हामीले कति कुराहरूमा चाहिँ खबरदारी पनि गर्नुपर्नेछ सरकारलाई, हाम्रै नेतृत्वमा भए पनि भन्न पनि परिरहेको छ, किनभने हामी उहाँसँग प्रत्यक्ष लिङ्क छौँ नि, उहाँहरू असफल हुँदा त असफल हामी हुने हो नि त।
तपाईँलाई याद छ होला नि, रासोपा जति बेला तपाईँ निर्वाचित हुन सक्नु भएन, 21 जना रवि लामिछाने 21 जना त संसदमा प्रतिनिधित्व गर्नुहुन्थ्यो। जति बेला भिजिट भिसा प्रकरण चाहिँ रासोपाले उठान गर्यो, त्यो बेलामा रासोपाले 2 महिनासम्म संसद अवरुद्ध गरेर संसदीय छानबिन या न्यायिक छानबिन समिति गठन गरौँ भन्दाखेरि तत्कालीन सरकारले व्यवस्था नै गरेको थियो। अर्को पार्टीको सरकार हुँदा पनि विपक्षीमा रहेर रासोपाले माग्दा त्यो सत्तारूढले आवश्यक छैन भन्यो, गृहमन्त्रीले पनि ठाडो च्यालेन्ज दिए रमेश लेखक, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हुँदैन भन्नुभयो होइन। त्यति बेला फरक दलमा त हुँदैन भन्ने थियो। तपाईँहरू अहिले चाहिँ बालेन सरकार रासोपाकै सरकार छ, तर रासोपाकै सांसदहरू यो छानबिन समिति पनि बढ्नुपर्छ, यसको जवाफ पनि दिनुपर्छ, नबोलेर बस्न पाइँदैन, काम मात्रै गर्न पाइँदैन, संसदमा आएर भाषणै दिनुपर्छ भनेपछि तपाईँहरू त एमालेको किताबमा या काङ्ग्रेसको किताबमा उभिएर पो बोलिरहनु भएको छ कि सरकारलाई असहजिलो बनाउनलाई?
होइन, असजिलो भन्ने कुरै होइन नि, हामीले त सरकारलाई सहज बनाउँदैछौँ। त ट्र्याकभन्दा बाहिर गइरहेछस् अथवा यो हामीले ट्र्याक छोडिसक्यौँ, ट्र्याकमा आउनुपर्छ भन्दा त त्यो त उनीहरूलाई चाहिँ झन् एउटा त्यो घेराभित्र परिधिभित्र ल्याएर चाहिँ हामीले हिँडाउने प्रयत्न गरे हो भने, अब ट्र्याकै छोडेर चाहिँ अब हामी एक्सप्रेस वे भन्छौँ, झाडीतिर गयौँ भने त होइन है यता त हो भन्न त पऱ्यो होइन। त्यो भएर हामीले चाहिँ के भनेका छौँ भने स्पष्ट रूपमा त्यो त हामी प्रत्यक्ष रूपमा टच भनेको त हामी सांसदहरू छौँ नि त नागरिकसँग त, उहाँहरूको त जस्तो कुरा छ त्यस्तै कुरा म ल्याएर भनिदिन्छ,
भनेपछि सरकारले ट्र्याक छोड्दैछ, तपाईँहरू ट्र्याकमा ल्याउन खोजिरहनु भएको छ।
त्यो त हामीले गरिरहेछौँ,
बालेन सरकार अहिले आउट अफ ट्र्याकमा छ,
त्यही देखिन्छ।
यो त गम्भीर कुरा हो नि।
अब जुन हामीले चाहिँ हिजो परिकल्पना गरेका थियौँ, जुन चाहिँ हिजो हामीले भनिरहेछौँ संसदीय भूमिकामा उहाँहरूले चाहिँ संसदमा गरेका सम्बोधनमा अथवा चाहिँ हाम्रा चाहिँ बाचापत्र करारपत्रमा जे कुरा भनेका छौँ त्योभन्दा त अलिकति भए पनि ट्र्याक त छोडेका छ नि त। त्यो हुँदा त अब हामी ट्र्याकभन्दा बाहिर छौँ, त्यो ट्र्याकमा आऊ भनेर त भन्न त त्यो अप्ठ्यारै भएन नि, किनभने उहाँहरूको दुर्घटना भनेको त्यो दुर्घटनाको यात्री हामी हौँ नि त। त्यो गाडी दुर्घटना हुँदा त त्यो यात्री स्वयं पनि चाहिँ दुर्घटनामा पर्छ भनेपछि हामी त त्यो दुर्घटनामा पर्न चाहँदैनौँ, हामीले त भन्ने
हामीले त सोचिरहेका थियौँ, नागरिकले अपेक्षा गरे अनुसार हामीलाई भाषण होइन, अब एक्सन चाहिन्छ भन्ने थियो।
हो।
त्यही अनुसार चाहिँ अब बालेन चाहिँ मौन बसेर सिंहदरबारमा 9 to 6 5 चाहिँ खटिएर एक्सनमा जाँदैछन्, भाषणलाई इग्नोर गरेका भनेर हामी त त्यसरी आशावादी थियौँ।
अनुभूति हुनु पर्यो, त्यो एक्सन पनि नागरिकले अनुभूति गर्नु पर्यो।
त्यो अनुभूति तपाईँले त आउट अफ ट्र्याककै
जस्तो मैले राम्रो काम गर्दैछु अथवा चाहिँ मैले चाहिँ त्यो नागरिकको तहबाट नागरिकले चाहिँ प्रत्यक्ष अनुभूति गर्ने कुराहरूमा चाहिँ राज्यले चाहिँ त्यो भूमिका निर्वाह गरिरहेछ भने त्यसको परावर्तन नागरिक तहमा देखिनु पर्यो नि त। नागरिकले अँ हो है भनिसकेपछि अँ हो ठिक रहेछ है तपाईँको, अगाडि बढ्नु भनेर हामी भन्छौँ नि।
भनेपछि सिंहदरबारमा प्रधानमन्त्री र मन्त्रीको टिम जसरी चाहिँ हामी सुशासनको लागि भनेर खटिरहेका छन्, त्यो सिंहदरबार होइन, सिंहदरबारभन्दा बाहिर गाउँ गाउँमा चाहिँ त्यो अनुभूत हुनु पर्यो, जुन हुन सकेका छैन।
त्यो अनुभूत हुनु पर्यो नागरिकले प्रत्यक्ष रूपमा। अब यस्तो हुन्छ, अब त्यो अनुभूत भई भई पनि हामीलाई केही भएको छैन भनेर नागरिकको तहबाट गलत चाहिँ इन्फर्मेसन आयो अथवा त्यही देखियो भने त त्यसले त गलत अर्थ लाग्ला। तर ती कुराहरू रिफ्लेक्ट हुँदा कुन हिसाबले चाहिँ भइरहेछ भन्ने कुराहरूले चाहिँ अर्थ राख्छ। र अहिलेको परिवेशमा चाहिँ हामी नागरिकसँग प्रत्यक्ष नजिक छौँ, नागरिकका चाहिँ प्रत्यक्ष आवाज हामी सुनिरहेछौँ र नागरिकसँगै हामी आफैले पनि बेहोरेका कुराहरूलाई चाहिँ प्रतिबिम्बित गरेर हामी त्यहाँनिर बोलिरहेछौँ, त्यही कुराहरू चाहिँ प्रस्तुत गरिरहेछौँ। हुन त अब हामीले अलिकति हतारो पनि भयो कि, किनभने यो टोटल बिग्रेको सिस्टमलाई चाहिँ ट्र्याकमा लाउनका लागि यो 4 महिनाको अवधिले पर्याप्त समय नलिएको अवस्था पनि होला, त्यो अपरिपक्व भएको पनि त्यहाँ परिस्थिति होला। तर हिजो मनिष दाइले जसरी चाहिँ एउटा स्टाटस लेख्नु भएको छ, अलिकति ढङ्ग नपुगेको अवस्था पनि होला होइन, त्यसलाई पनि हामी एउटा हिसाबले स्वीकार गरौँला। तर ती कुराहरू पनि हामीले चाहिँ यो दिशाले चाहिँ हामी अब यो दिशाबाट चाहिँ अगाडि बढ्छौँ, यति चाहिँ पर्खिदिन भनेर चाहिँ भन्नुपर्छ नि त, होइन, बुझाउनु पर्छ।
सरकारले बुझाउनु पर्यो।
त्यो अब मैले बुझाउँदा त बुझ्दैन नागरिकले,
निश्चय नै 4 महिनाको अवधि हो, अपेक्षा धेरै छ तर रिजल्ट छिटो खोजिरहेको छैन, अवधि कम भयो, अपेक्षा धेरै भयो, त्यसकारण पनि यो गुनासो या असन्तुष्टि बढिरह्यो भन्नेमा अब यसले चाहिँ सरकारलाई ध्यान दिनु पर्यो भन्ने होइन।
छिटो खोजिरहेको हो। हो,
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम।
एउटा चाहिँ जोड्नु जस्तो यो।
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी रासोपाको बलियो सरकार, त्यसमा पनि बालेन प्रधानमन्त्री भएको सरकारमा नागरिकले सुरक्षा र सुशासनको अनुभूति कसरी गरिरहेका छन्, सिंहदरबारभित्र मात्रै सुशासनको अनुभूति छ या मन्त्री क्वार्टरभित्र मात्रै सुशासनको अनुभूति छ या रासोपाको घन्टीघरभित्र मात्रै सुशासनको अनुभूति छ या देशभर रासोपाको सरकार छ र बालेनको बलियो सरकार छ, यसले केही गर्दैछ, एक्सनमा छ भन्ने सङ्केत के भइरहेको छ? बालेन सरकार एक्सनमा छ भन्दा भन्दै पनि, सिंहदरबारमा 9 to 5 क्रियाशील छ भन्दा भन्दै पनि नागरिक अभावमा किन तडपिरहेका छन्? यो जनताको यो आवाजलाई सत्तारूढ दल रासोपाकै सांसदले कसरी बुझेका छन् भन्ने सवालमा हामी झापा क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष निर्वाचित प्रकाश पाठकको विचारलाई साझा गर्दैछौँ। यहाँलाई फेरि स्वागत छ।
हस्, धन्यवाद।
म फेरि ग्यासमै फर्केँ। तपाईँ उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सदस्य भएर त्यहाँ घनीभूत छलफल भइरहेको, सम्भवतः तपाईँको संसदीय दलभित्र पनि यो छलफल भइरहेको होला होइन? एउटा सानो ग्यासमा पनि त्यत्रो अरबौँ हालेर खरिद गरेर ल्याएको ग्यासमा पनि प्रति सिलिन्डर 900 जस्तो त अनुदानै दिएर ग्यास सिलिन्डर बाँडिरहेछ। ग्यासकै सामान्य चुलोसँग जोडिएको कुरा भयो कि यसको स्थायी समाधान छिटो यो सरकारले दिन सक्छ या सक्दैन, के देखिन्छ?
होइन, अहिले अब त तत्काल चाडपर्वको सिजन पनि आउन लागेको छ होइन। अब यो हाहाकार अलिकति लम्बिने बित्तिकै यसको चाहिँ असर झन् भयावह हुने अवस्था हुन्छ। त्यही भएर अहिले तत्कालका लागि अनुगमन प्रभावकारी रूपमा चाहिँ अगाडि बढाएर त्यो एक्चुअल जे हो, जस्तो उहाँहरूले सरकारी च्यानलबाटै सरकारी निकायबाट जे तथ्याङ्क छ त्यो तथ्याङ्कका आधारका चाहिँ ग्यास सिलिन्डर बजारमा आउन पर्यो। एउटा त्यो बजारमा ल्याउने वातावरण चाहिँ हामीले मोनिटरिङ गरेर अनुगमन गरेर प्रभावकारी गर्नुपर्छ। र यसको स्थायी समाधान भनेको चाहिँ बारकोड नै हो। जस्तो तपाईँको घरमा कति ग्यास छ, कति होल्ड छ, ग्यास कहाँनिर गरेको छ भनेर ट्र्याकिङ सिस्टम चाहिँ हामीले बनाउन सकेनौँ भने यो प्रकारको अभाव भोलिका दिनहरूमा पनि आउँछ। अहिले तत्कालका लागि हामीले स्थायी समाधान दिने हो राज्य संयन्त्र प्रयोग गरेर। भोलिका दिनहरूमा चाहिँ यो बारकोड बिना तपाईँको ग्यास साटिँदैन भनेर भन्यो भने सबै ग्यास भोलि बजारमा आउँछ भनिसकेपछि ती कुराहरूमा चाहिँ राज्यले एउटा प्लानिङ बनाएर काम गर्नुपर्छ।
यो दबाब र सुझाव दिँदा आयल निगमका पदाधिकारीहरू के भन्छन्?
उहाँहरूले त्यसलाई पोजिटिभ रूपमा लिनुभएको छ। समितिमा पनि अहिले तत्काल त यो सकिँदैन, समय लाग्छ, तर अहिले हामी अवस्था सहज बनाऔँ, त्यस पछाडि हामी यो विकल्पमा पनि जाने भनेर चाहिँ उहाँहरूले एउटा फ्रेमवर्क चाहिँ बनाउँदै हुनुहुन्छ।
यो ग्यास सिलिन्डरको म्यापिङ र बारकोड नै यसको स्थायी समाधान हो त?
अरू पनि छन्, हामीले त्यहाँ सुझावका विकल्पका रूपमा त जान पर्छ।
यसको विकल्पमा जानु पर्दैन?
अब आयातित भयो, अब हो त्यो अब नेपालको उद्योग चल्छ र व्यापार घाटा पनि सबैभन्दा बढी पेट्रोल, ग्यास र डिजल मट्टीतेलबाटै भइरहेछ।
यो त आयातित भयो नि, वार्षिक 8 अर्बभन्दा बढीको आयात हुने छ, यसले त हाम्रो कुनै उद्योगै चल्छ के?
ती कुराहरू हामीले बुझेका छौँ। तर अब विकल्पमा जाने हाम्रो यसको विकल्प एउटा मिथेन ग्यास हुनसक्छ। हिजो घर घरमा गोबर ग्यासको प्रयोग थियो, अहिले त्यो प्रयोग हराइसकेको छ। नभए ग्रामीण क्षेत्रको लगभग 18-20% हिस्सा चाहिँ गोबर ग्यासले चाहिँ ओगटिरहेको अवस्था थियो एक समय। तर
त्योभन्दा उन्नत ऊर्जाकै हुन्छ होला, हाइड्रोकै हुन्छ होला।
हाइड्रो पनि अहिले त हाम्रो त प्रसारण प्रणाली कहाँ धान्छ त त्यो अवस्था हो।
बरु प्रसारण प्रणालीमा चाहिँ सुधार गर्ने नि, त्यो भयो नि।
त्यो सुधार गर्नका लागि अहिले पहल भइरहेछ।
यता गाडी सवारी साधनमा इन्धनलाई पनि त्यसले भर्ती गर्ने भयो हाइड्रोको उत्पादनले।
होइन, त्यो त पर्छ, किनभने हामीले अहिले तत्कालीन रूपमा चाहिँ अब यहाँ हाम्रै पनि दैलेख कता चाहिँ मिथेन ग्यासको चाहिँ सम्भावनाका विषय पनि आएका छन्, ती कुराहरूलाई पनि चाहिँ उजागर गरेर यता गोबर ग्यास अथवा त्यो जैविक प्लान्टका विषयमा पनि चाहिँ कतै ग्रामीण क्षेत्रमा त त्यसको प्रभावकारिता अझै पनि छ होइन। अथवा अन्तिम र हाम्रो चाहिँ सबैभन्दा राम्रो विकल्प भनेको हामीले विद्युतको प्रसारण लाइन सुधार गऱ्यौँ भने विद्युतीय प्रयोग नै हो, किनभने हामीले
चुलोमा ग्यास सिलिन्डरको सट्टा इन्डक्सन बढाउनेमा चाहिँ यो सरकारले अझ बल गर्यो भने राहत पाउँथ्यो कि जनताले अर्को वर्षदेखि?
होइन, त्यो त गर्नुपर्छ, त्यो त धेरैतिरबाट सुझाव पनि आएको छ। र अहिले अब सरकारले पनि सोचेको विषय भनेको यो हामीले उत्पादन आन्तरिक रूपमा उत्पादन गरेको विद्युत अन्तर्राष्ट्रिय बजारमा बेच्नुभन्दा त्यसको खपत यी बढाउँदा चाहिँ त्यसको चाहिँ बढी उपादेयता हुन्छ भन्ने कुराहरू विभिन्न अध्ययन अनुसन्धानहरूले पनि देखाएको भएर त्यसलाई चाहिँ आन्तरिक रूपमा खपत बढाउनका लागि गर्नका लागि त यी विकल्पहरू त छन्। तर त्यसको चाहिँ अहिले हाम्रो चाहिँ के छ भने हाम्रो अस्ति एकै दिन 144वटा ट्रान्सफर्मर पड्के भन्ने कुराहरू पनि आए होइन। त्यो प्रसारण प्रणालीलाई तत्काल सुधार गरिएन भने अहिले हेर्नु त 70% प्लस चाहिँ इभी गाडीको चाहिँ आयात चाहिँ बढिरहेछ भनेपछि त्यो इभी गाडीका चार्जिङ स्टेसन घर घरमा निर्माण भएका छन्। एसीको प्रयोग अहिले ग्रामीण क्षेत्रमा पनि अत्याधिक बढेको छ। विद्युतीय सामग्रीहरू, फ्रिज, वासिङ मेसिनहरू लगायतका सामग्रीहरूको प्रयोग बढ्दो छ। तर हाम्रो त्यो पुरानो चाहिँ वितरण प्रणालीले त्यसले काम गर्दैन। त्यसलाई सुधार गरेर चाहिँ नि हामीले एकैचोटि स्मुथली चाहिँ कामहरू गर्न सक्छौँ, तर त्यो समय चाहिँ त्यसको लाग्छ। तर हामीले अहिले तत्कालीन रूपमा गर्ने भनेको चाहिँ त्यसलाई पनि सँगसँगै अगाडि त बढाउने एउटा विकल्प, त्यसलाई त्यति गरियो भने तत्कालीन समाधान चाहिँ हुन्छ।
बारकोटिङ र म्यापिङ ग्यास सिलिन्डरको यो चाहिँ जरुरी भयो होइन। तर उद्योग समितिले पटक पटक आयल निगमका पदाधिकारीलाई निर्देशन दिँदा पनि सुरुवातै भएन भनेर रबर अन्सारी सभापतिज्यू तातिरहनु भएको थियो नि संसदीय समितिको बैठकमा।
होइन, त्यस पछाडि प्रधानमन्त्री आफैले पनि इनिसिएसन लिएर उहाँहरूलाई बोलाएर चाहिँ छलफल गर्नुभएको छ र उहाँहरूले धेरै कुराहरूमा चाहिँ अब जहाँ समस्या भएको छ त्यहीँबाट चाहिँ हामी त्यही बिन्दुबाट चाहिँ समाधानको चाहिँ दिशामा हामी भूमिका खेल्छौँ भनेर भनिसक्नु भएको छ। अब केही समय उहाँहरूले हप्ता दिन 10 दिनको समय माग्नु भएको छ। हेरौँ अब यो हप्तादेखि अलिकति केही सहज भयो भने इन्टरनल रूपमा त्यहाँ यो चाहिँ कृत्रिम समस्या भन्ने अवस्था चाहिँ प्रमाणित हुन्छ।
यो कृत्रिम समस्या हो भन्ने चाहिँ यो स्थायी समस्या हो भन्नेमा चाहिँ तपाईँ पूर्व सञ्चारकर्मी भएर तपाईँलाई पनि थाहा नै छ होला। यो चाहे एमालेको सरकार बनेको बेला होस्, चाहे माओवादी सरकार बनेको बेला होस्, चाहे अहिले रासोपाकै सरकार बन्दा पनि त्यही ढङ्गको त्यही प्रवृत्ति दोहोरिरहेको छ। यो ग्यासको अभाव होइन, अथवा बजारमा चाहिँ खाद्यान्नको चाहिँ कृत्रिम मूल्यवृद्धि भइरहने, अहिले रासोपाको सरकारको बेला पनि भाउ एकदम वृद्धि भइरहेछ नि, रोक्न सकेको छैन होइन। यो फ्युलको सन्दर्भमा, इन्धनको सम्बन्धमा, ग्यास या पेट्रोल या अन्य डिजेलहरूको सन्दर्भमा चाहिँ तपाईँहरूले जबसम्म आयल निगमको एकाधिकारलाई तोड्नुहुन्न नि तबसम्म यो चाहिँ हरेक सरकारलाई घुँडा टेकाइरहन्छ कि त्यो आयल निगमलाई सञ्चालन गर्ने त्यो बिचौलिया त्यो माफियाहरूले। तर एमाले सरकार, माओवादी सरकार या काङ्ग्रेस सरकार जे भए पनि त्यही आयल निगम, त्यही एकाधिकार, त्यसलाई ब्रेक गर्नै सक्नु भएन कि, जसको कारण चाहिँ हर सरकार यो सामना गर्न परिरहेछ।
होइन, त्यो समस्या त्यहाँनिर होइन, पेट्रोलियम ऐनै छैन यो मुलुकमा, कसले नियम ऐनै छैन, जसले चाहिँ जे मन लाग्यो त्यही भयो, समस्या यिनीहरू भइरहेछ।
ऐन छैन, कसरी चल्ने?
अब हामीले त्यो
ऐन पनि नबनाउने अनि त्यो इन्धन खरिद गर्ने पनि नेपाल आयल निगम, बिक्री गर्ने पनि आयल निगम, स्टोरेज गर्ने पनि आयल निगम, सबै कमिसन पनि आयल निगम, भाडा तोक्ने पनि उही।
अनि यसको हो यो समस्या त्यहाँनिर छ। जस्तो हामी कृषि प्रधान देश भन्छौँ, अब कृषि ऐन बन्दैछ होइन, पेट्रोलियम पदार्थको बिक्री वितरणदेखि लिएर ग्यासदेखि लिएर यत्रो एउटा चाहिँ राज्यलाई तहस नहस बनाउने चाहिँ पेट्रोलियम पदार्थ हो नि। यसको नियमनका लागि, यसको चाहिँ प्रभावकारी ढङ्गले व्यवस्थापनका लागि राज्य संयन्त्रसँग त्यो कुनै आधिकारिक त्यो नियमनको दस्तावेजहरू छैन।
यो समितिमा छलफल भयो यो विषयमा, ऐनका सवाल।
समस्या समय भयो, उहाँहरूले नै सुझाव दिनुभएको छ तपाईँहरू तत्काल पेट्रोलियम ऐन बनाइदिनुहोस्, यसको चाहिँ टोटल नियमनका विषयहरू पनि तपाईँहरू उल्लेख गरेर यी कुराहरू चाहिँ लागू गरेर यसलाई चाहिँ व्यवस्थित बनाउन सकेन भने भोलिका दिनहरूमा यो समस्या अहिले मात्रै होइन, भोलि पनि यो किसिमको चाहिँ बजारलाई चाहिँ प्रभावित पार्ने खेलहरू अथवा चाहिँ बजारमा चाहिँ कृत्रिम अभावका सिर्जना, कालो बजारी लगायतका समस्याहरू त्यो सिर्जना हुन्छ। भनेपछि हामीले नीतिगत रूपमा चाहिँ धेरै कामहरू गर्न पर्ने स्थिति छ भन्ने कुरा चाहिँ हामीले लगभग लगभग यो 4 महिनाको अनुभवले चाहिँ देखाइसकेका छ।
यत्रो 36 वर्ष शासन गरेका र यो बहुदलीय व्यवस्था गणतन्त्र त हामीले ल्याएका हौँ भन्ने काङ्ग्रेस, एमाले र माओवादीहरू यत्रो संविधान पनि ल्याए 72 सालको होइन। तर आयल निगम कसरी सञ्चालन गर्ने, यो इन्धनलाई कसरी व्यवस्थित गर्ने भने चाहिँ ऐनै नबनाइकन बिचौलियाको भरमा चलिरहे।
छैन, सामान्य एउटा त्यही अवस्था रहेछ त, उहाँहरू आफै स्वीकार्नुहुन्छ होइन नि।
अब रासोपा पनि त्यही हकीकतमा
हामी त बनाउनु पर्छ, अब हामीले त छलफल सुरु गरिसक्यौँ नि। अब यो दिशामा त हामीले त कति 229 कतिवटा त अब हामी लिएर आउँछौँ भनेर त कानुन मन्त्रीले भनिसक्नु भएको छ।
कुनै देशमा हुनसक्छ आयात गरेर किन्ने पनि उही, मूल्य निर्धारण गर्ने पनि उही, कमिसन यो रासोपाका यही समितिको उद्योग समितिकै सभापति रहबर अन्सारी भन्दै हुनुहुन्थ्यो तपाईँको समितिमा, यो आयल निगमले त यतिसम्म भ्रष्टाचार गरिरहेको छ कि जनतालाई महँगोमा फ्युल बेचिरहेछ, राज्यलाई वार्षिक 8 अर्ब बढी घाटा भइरहेछ, तर उनीहरू चाहिँ वार्षिक 41 करोडभन्दा बढी त भत्ता मात्रै खाँदो रहेछन् रे। घर रङरोगन, पोसाक, मिटिङ भत्ता,
समस्या छ। यो रेगुलेसन गर्ने निकाय अथवा त्यो प्रभावकारी त्यो कानुन नभइसकेपछि त जसलाई जे गरे पनि हुने अवस्था छ होइन।
खोइ त ब्रेक गर्ने अब
त्यो भएर यहाँनिर समस्या चाहिँ यता यी अहिलेका यी देखिएका सतही समस्याहरू हुन्, यसको जड भनेको चाहिँ पछाडि छ। त्यो जडमा चाहिँ अब हामी त त्यो विधायकी भूमिकामा हुन्छौँ, त्यहाँनिर हामीले काम गर्ने हो।
के हो त्यो चाहिँ जड चाहिँ?
जड त्यही हो, ऐन कानुनमा चाहिँ अलिकति रेगुलेसन गर्ने चाहिँ दस्तावेजीकरणमा चाहिँ हामीले भूमिका खेल्नुपर्छ, संसदबाट बनाउनुपर्छ, त्यसलाई चाहिँ अनि नियमन गर्नुपर्छ, नभए त यही हविगत भोलिका दिनमा पनि त हुन्छ नि।
भनेपछि नेपालमा त हामी त जननिर्वाचित यो सत्ता या सरकार चाहिँ बलियो हुन्छ, राज्य बलियो हुन्छ भन्थे, राज्यभन्दा बलियो त अदृश्य शक्ति नै रहेछ नि, जसले ऐन बिना नै चलाइरहेछ, सबै बजार चलाइरहेछ।
धेरै धेरै चलाइरहेछ, बजार चलाइरहेछ नि। यहाँ त कति छ कति छ। अब त्यो म त यो हिसाबको चाहिँ संरचना होला, हिजो मिडियामा हुँदा त्यो अनुभूति थिएन, तर अहिले चाहिँ त्यो संसदीय भूमिकामा जाँदा देश कसरी चलिरहेछ, यो के हो भनेर चाहिँ त्यो आफैलाई आश्चर्य भइरहेछ कि
नियम बनायो भने आफू बाँधिन्छ भनेर होला नि कमिसनको खेलमा।
धेरै छ। अब यो कता कहाँको कनेक्सन कहाँनिर। अब हुन त एकजना श्रीलङ्काका लेखकले चाहिँ भन्नुभएको थियो, नेपालमा चाहिँ भ्रष्टाचार अन्त्य गर्छु भनेर भन्यो भने सम्झिनुहोस् त्यो दिन चाहिँ नेपालमा ठुलो दुर्घटना हुन्छ अथवा चाहिँ देशै टुक्रिन सक्छ अथवा अरू केही नै हुन्छ भन्ने कुराहरू चाहिँ उहाँले आफ्नो किताबमा चाहिँ उल्लेख गर्नुभएको छ होइन, लेखकले नेपालको सन्दर्भमा गर्नुभएको छ।
श्रीलङ्काको लेखकले नेपालको सन्दर्भमा
भनेपछि त्यो जकडिएको अवस्था चाहिँ उहाँहरूले बाहिरबाट हेरिसक्नु भएको छ। भनिसकेपछि त्यो अवस्थाभित्र पनि रहेछ, त्यो बुझिन्छ। अब यसलाई चेन ब्रेक गर्नका लागि त मैले अघि भने नि, बालेन सरकारले त्यो कठोर निर्णय अथवा ती मेकानिजमहरूलाई चाहिँ एक्टिभ गराएर कानुनहरू चाहिँ निर्माण गरेर त्यसलाई चाहिँ बाँध्न सकिएन भने सरकार त परिवर्तन हुन्छ, तर नागरिकको दैनिकी र नागरिकको अवस्था चाहिँ हामी परिवर्तन गर्न सक्दैनौँ।
ऐन चाहिँ
ती कुराहरूमा चाहिँ स्ट्रङली सरकारले काम गर्नुपर्ने अवस्था चाहिँ छ।
निश्चय नै यहाँ चाहिँ बोल्ड डिसिजन चाहिँ तत्काल त यसलाई यहाँ पनि हेर्नुपर्ने स्थिति आयो कि नभए त त्यो श्रीलङ्कन लेखकले भने जस्तै भ्रष्टाचार नियन्त्रण गर्दाखेरि सत्ता हल्लिन्छ भने जस्तै देश नै त्यो त त्यति संवेदनशील कुरा होइन।
सत्ता मात्रै होइन, देश टुक्रिन्छ भनेर भन्नुभएको छ उहाँले त नेपाल। त्यति
भनेपछि अहिले यो बलियो रासोपाको सरकारलाई, यो दुई तिहाई नजिकको सरकारलाई नागरिकमा असन्तुष्टि बढाउन त खास यसले पनि असर गर्यो नि होइन। ग्यासको अभाव, पेट्रोलियम पदार्थको अभाव, महँगी बढेको बढै गर्दाखेरि त आखिर रुट कज त त्यहाँ रहेछ नि, ठोक्नु पनि त त्यहाँ रहेछ।
हो हो।
अब के बालेन सरकारले यसरी जनहितको लागि जनसरकारका सवालमा चाहिँ नागरिकको जनजीवनलाई सहज बनाउन यस्ता यस्ता ठाउँहरू जहाँ चाहिँ ऐन कानुन बनिरहेको छैन, अब के यो अधिवेशनमा ल्याउन सक्छ ती कानुनहरू, ऐनहरू?
होइन, त्यो त हामी अब यो लगत्तै तयारी कानुन मन्त्रालयले गरिरहेछ। धेरै कानुनहरू निर्माण गर्नुपर्ने अवस्था छ। त्यसलाई कसरी हुन्छ, फास्ट ट्र्याकबाट हुन्छ कि अथवा चाहिँ त्यसलाई चाहिँ व्यवस्थित तरिकाले ल्याएर चाहिँ एउटा टाइमलाइन सहित चाहिँ अगाडि बढिएन भने यसले त भोलि हिट त हामीलाई नै गर्ने हो। किनभने हामीले हाम्रो कार्यकालमा पनि त्यसलाई चाहिँ सुधार गर्न सकेनौँ भने त त्योभन्दा विडम्बना त अर्को हुँदैन।
हजुर
किनभने यो किसिमको जनमत अब प्राप्त हुन सक्ने सम्भावनै म चाहिँ कम देख्छु। भनिसकेपछि हामीले त्यो अवस्था सिर्जना हुँदा पनि त्यो एउटा टिक्ने आधार बलियो बनाएनौँ भने अथवा चाहिँ भोलिको चाहिँ त्यो सम्भावनालाई चाहिँ हामीले चाहिँ अहिलेबाटै कमजोर धरातल दियौँ भने त एउटा धिक्कार नै अवस्था चाहिँ हुन्छ। त्यो भएर हामीले त्यो आधारलाई चाहिँ सरकारले अलिकति विचार विवेक सम्मत तरिकाले चाहिँ अगाडि बढाउनुपर्छ, निर्णय गरेर गर्नुपर्छ।
हजुर, अलिक बोल्ड डिसिसन गरेर होइन। यस सन्दर्भमा सरकारको कार्यशैलीको सन्दर्भमा तपाईँको संसदीय दलको बैठकमा पनि छलफल भइरहेछ, सामान्य कि अलिक घनीभूतै?
भएको छ। अब सामान्य भन्दा पनि कहिलेकाहीँ आन्तरिक रूपमा केही चर्काचर्कीहरू पनि पर्छन् होइन। अब त्यो युथ सांसदहरू अथवा हामी युवाहरू भइसकेपछि युवाको आक्रोश हामी त्यहाँनिर चाहिँ अभिव्यक्त पनि गर्छौँ। तर त्यहाँनिर चाहिँ एउटा सामान्यीकरण हिसाबले चाहिँ यसलाई बनाउने प्रयास चाहिँ हुन्छ। तर जति भइसकेपछि पनि त्यहाँ एउटा किसिमको चाहिँ हामीले चाहिँ बुझेर चाहिँ बाहिर आउँछौँ। फेरि त्यसको दुई चार दिनमा चाहिँ त्यही जुन हामीले आवाज उठाइरहेका छौँ तिनै विषयमा चाहिँ फेरि चाहिँ जुर्मुराउनु पर्ने अवस्था सिर्जना भएको छ। त्यो भएर चाहिँ त्यो बाँधिँदैन, रासोपाको सांसद बाँध्नै सकिँदैन।
होइन, किनभने त्यो फ्री माइन्डले चाहिँ उसले काम गरिरहेछ होइन। त्यो त्यहाँ संसदीय चाहिँ दलको बैठकमा पनि देखिन्छ, संसदमा पनि हामी त्यो स्पिरिटले चाहिँ अगाडि बढिरहेछौँ भनिसकेपछि त्यो कसैलाई बिगार्नका लागि भइरहेको छैन। यो चाहिँ हामी पनि करेक्सन हुनुपर्छ, हाम्रो पार्टी पनि करेक्सन हुनुपर्छ, हाम्रो सरकार पनि करेक्सन हुनुपर्छ, अनि हामी एउटा सही ट्र्याकमा जान्छौँ भन्ने त्यो एउटा अभिलाषा चाहिँ शुद्ध छ, विशुद्ध छ।
तपाईँले यति प्रश्न भनिसकेपछि एउटा मैले यहाँ नोट नगरेको तर अहिले सम्झना आएकै कुरा गर्दै जाँदा तपाईँले गम्भीर कुरा पनि गर्नुभयो, सरकार आउट अफ ट्र्याक नजाओस् भनेर हामी घचघच्याइरहेका छौँ, धेरै कुराहरूमा धेरै लाइनहरूमा आउट अफ ट्र्याकै देखिसकेका छ। त्यसकारण बालेन प्रधानमन्त्री होस् या मन्त्रीहरू होस् देखिने गरी संसदमा बोल्नु पर्यो र इन्ट्रेक्सनमा आउनु पर्यो भनिरहनु भएको छ नि। यो कतै बालेन सरकार आउट अफ ट्र्याक जाला भनेरै रासोपाको त्यो विधान संशोधन भएर अब चाहिँ संसदीय दलको नेता पनि परिवर्तन गर्न सकिन्छ भनेर त्यो प्रावधान राखेको त्यही कारणै हो, त्यो सङ्केत त्यही गरेरै हो।
अब होइन, त्यो सङ्केत गरेर त्यो फेरि गलत हिसाबको चाहिँ राजनीतिक अभ्यास गरेर भने त त्यो फेरि हाम्रै लागि दुर्भाग्य हुन्छ। किनभने हामी त्यो हिसाबको त्यो चाहिँ अलिकति गलत अभ्यासलाई चाहिँ स्वीकार गर्न अवस्थामा राष्ट्रपा जान हुँदैन। किनभने हामीले निर्वाचनभन्दा अगाडि के भन्यौँ भने हामी 5 वर्ष सरकारको चाहिँ नेतृत्व बालेन शाहलाई दिन्छौँ होइन। त्यो परिस्थिति निर्माण गर्न त दिन हुँदैन, तर कुनै कथम कदाचित त्यो अवस्थै भएन, चाहिँ अलिकति नाटकीय रूपमै देशव्यापी रूपमा चाहिँ त्यो स्थिति आयो भने त अब त्यसको व्याख्या त्यतिखेर फरक हिसाबले होला। तर सामान्य अवस्थामा त्यो विधान संशोधन अथवा तिनले चाहिँ परिवर्तन गर्छ भनेर चाहिँ हामी स्वीकार्दैनौँ। किनभने त्यो हिजो जे भन्यौँ त्यसमा चाहिँ अडिग भएर त्यसलाई करेक्सन गरेर त्यो एउटा जनताको चाहिँ जनतालाई एउटा म्यान्डेट दिएको अवस्था भने 5 वर्ष स्थायी सरकार हुन्छ भनेर पनि हो मुलुकमा होइन, स्थायी सरकार हुन्छ, त्यसले चाहिँ एउटा दिशा तय गर्छ भन्ने कुराहरू मात्रै हो। अब एउटा ट्र्याकमा हिँडिरहेका छौँ, त्यो ट्र्याक त्यसले अलिकति लडबडाएर चाहिँ बाटो बिराएको अवस्था पनि हुनसक्ला, त्यसलाई ट्र्याकमा ल्याउन छोडेर अर्को फेरि अर्कै ट्र्याकमा हिँड्दैला, अनि कतिन्जेल चाहिँ हामी चाहिँ त्यो परिवर्तनमा चाहिँ सहभागी हुने खेल त फेरि हिजोकै देखिने हो। त्यो भएर त्यो पनि हामी त स्वीकार्दैनौँ। त्यो भएर
तपाईँ व्यक्तिगत रूपमा पनि र अन्य संसद दलका साथीहरू पनि तपाईँका बालेन सरकार चाहिँ 5 वर्ष नै जानुपर्छ भन्ने नै हो, यो बिचमा चेन्ज गर्न पाइँदैन भन्ने नै हो प्रधानमन्त्री चाहिँ?
त्यो स्पष्ट हो होइन, त्यो त जानुपर्छ। किनभने हामीले गरेको बाचाभन्दा हामी नै फरक भयौँ भने त त्यसले पनि एउटा गलत नजर स्थापित गर्छ, नतिजा राम्रो दिँदैन। त्यो भएर उहाँहरूले हामीले प्रत्यक्ष रूपमा उहाँहरूसँग बसेर मन्त्रीमण्डलका साथीहरूसँग उहाँहरूका चाहिँ प्लानिङमा चाहिँ हामी फेरि कन्भिन्स छौँ, किनभने हामी चेन्ज गर्न सक्छौँ भन्ने कुरामा चाहिँ पूर्वाधार निर्माणदेखि लिएर त्यो योजनाबद्ध विकासमा चाहिँ हामीले के के गर्न सक्छौँ भन्ने कुराहरूको प्लानिङमा चाहिँ फेरि हामी आफै पनि कन्भिन्स छौँ। तर नागरिक र जनजीविकाका सवालमा राज्यले गर्ने निर्णयहरू चाहिँ निर्णय गर्ने त्यो निर्णयको भोलिको दूरगामी प्रभावलाई चाहिँ पहिल्यै विश्लेषण गरेर चाहिँ त्यसमा जाने नजाने अथवा त्यो निर्णय गर्ने नगर्ने भन्ने कुराहरू चाहिँ तय गर्नुपर्छ। निर्णय गर्ने अनि त्यसकोबाट ब्याक सर्ने भनेपछि त्यो परिपक्वता देखियो भन्ने कुराहरूलाई चाहिँ हामीले हिट गरिआएको हो।
हजुर, जस्तो संसदभित्र र बाहिर यो सरकारको सुशासनको सवालमा या कार्यशैलीको सवालमा प्रश्न उठिरहँदा यो सरकारले राजनीतिक नियुक्ति गरेका विषयहरूमा पनि प्रश्न उठिरहेका छन् नि। पार्टीभित्र तपाईँहरूको चुनावी बाचापत्र अनुसारै जान्नेलाई छान्ने होइन, उपयुक्त व्यक्तिलाई उपयुक्त ठाउँ भन्ने जुन थियो नि, अहिले पछिल्ला नियुक्तिहरूले त्यो इङ्गित गर्छ
होइन, त्यो
कि नातेदार यसमा पनि काङ्ग्रेस एमालेको जस्तै जस्तै देखियो भन्ने छ?
छैन। अब मलाई नै धेरै मान्छे, धेरै साथीहरूले फलाना ठाउँमा खुल्याएको छ मलाई भन्दैन भनेर, म ती कुराहरूमा हामी इच्छै राखेका छैनौँ। भनेपछि हामीले के गोर्खापत्रको चाहिँ जिल्लामा चाहिँ मलाई भनिदिनु पऱ्यो भनेर हामी ती कुराहरूमा इन्टरफेयर गरिरहेका छैनौँ भनिसकेपछि हामी आफै इन्भल्भ नभइसकिसकेपछि ती कुराहरूमा एउटा नीति एउटा परिधिभित्रभन्दा दायाँ बायाँ गर्नै हुँदैन भन्ने कुरामा चाहिँ अब भित्र केही पात्रहरूले गलत अभ्यास त गरे होलान्, किनभने सबै यहाँनिर हामी जस्तै छन् भन्ने कुरा त म भन्दिनँ, किनभने एउटै घरका एउटै बुवाले चाहिँ आमाले चाहिँ जन्माएका दुई दाजुभाइको त फरक विचार हुनसक्छ भने यहाँभित्र गलत पात्र प्रवृत्ति पनि छन्, नभएका त होइनन्। तिनीहरूले कतै गलत गरेका छन् भने त्यसको भागीदार पनि हामी नै हुनुपर्ने हो। तर जानेर बुझेर एउटा त्यो उयो भएसम्म चाहिँ त्यस्तो चाहिँ देखिँदैन। किनभने म पनि अब अहिले बाहिर चाहिँ मिडियामा चाहिँ के हुन्छ, G2G भन्ने एउटा, G2G भनेको चाहिँ ग्यालेक्सी टु गभर्मेन्ट भन्ने एउटा भाष्य छ। ग्यालेक्सीको म पनि पात्र हुँ, हामी अरू धेरै त्यहाँनिर छौँ भनिसकेपछि हामी त्यो अभ्यासमा त्यहाँनिर त्यो लबिङमा पनि हुँदैनौँ। हामीले चाहिँ हाम्रो भूमिकालाई कसरी चाहिँ व्यवस्थित बनाउन सकिन्छ, कसरी जनमुखी बनाउन सकिन्छ, हामी त्यतामा चाहिँ अगाडि बढिरहेछौँ र हरेक कुराहरूमा ठ्याक्कै त्यो चाहिँ भनेअनुसारको चाहिँ अभ्यास छैन भन्न चाहिँ सक्दिनँ। कतै गलत पनि
चाहे विश्वविद्यालयका उपकुलपतिहरू नियुक्तिमा होस् या विभिन्न प्रतिष्ठानका कुलपति र उपकुलपति नियुक्तिमा होस्,
कहीँ कतै गलत भएको पनि हुनसक्छ, मैले भनिरहेको छु तपाईँलाई, तर त्यो नियतमा र त्यो एउटा विधि विधानभन्दा बाहिर चाहिँ यसमा चाहिँ गएको छैन।
गएको छैन है। जस्तो संसदभित्र र संसद दलभित्र पनि र बाहिर पनि यही सरकारले राम्रो जुन अपेक्षा थियो बलियो सरकारबाट त्यो आउँछ कि भन्नेमा आएन भन्ने सवालमा जस्तो त्यो गुनासो बढिरहेपछि प्रधानमन्त्रीले आफ्नो सामूहिक सञ्जालमा जुन यो शुक्रबार मध्यरातिको कुरा या शनिबार रातिको शनिबार बिहानको कुरा गर्दाखेरि उहाँले चाहिँ नभएका होइनन्, धेरै भएका छन्, ढिलो होला तर गलत हुँदैन, नआत्तिनुहोस् भनेर उहाँले आश्वासन जनतालाई चाहिँ एउटा विश्वासमा लिनलाई अपिल गरे जस्तो देखिन्छ नि। जस्तो उहाँले त कति सुधारको कामहरू देखाइरहनु भएको छ कि, जस्तो बन्दको अवस्थामा रहेको वैद्यखानाको कारोबार 4 गुणाले बढेको, डिडिसीको बक्यौदा 72 करोडबाट 35 करोडमा झरेको, नेपाल एयरलाइन्सको आम्दानी 6 अर्ब 27 करोड भइरहेको, यो विगतको भन्दा 1 अर्बले बढी छ। हेटौँडा कपडा उद्योग वर्षौँदेखि बन्द थियो, अहिले परीक्षण उत्पादनको रूपमा नेपाली सेनालाई सञ्चालनमा दिएको। नेपाली औषधि लिमिटेड जुन बन्दको अवस्थामा थियो, अहिले 4 महिनामै 2 करोड 38 लाखको औषधि बिक्री गरेको र अब छिट्टै 30 करोडको औषधि बिक्री गर्ने लक्ष्यमा छ। राष्ट्रिय उद्योगहरू तथा संस्थानहरूलाई पुनर्जीवित र प्रतिस्पर्धी बनाउने कामलाई प्राथमिकता दिएको छ। यसको नतिजा छिट्टै आउनेछ सुशासनको र सुधारको भनेर उहाँले त फेरिस्तै दिनुभएको छ नि।
होइन, त्यो ठिक छ, त्यो फेरिस त ठिक छ, तर
तर तपाईँले सरकारले कामै गर्न सकेन, जनता अगाडि बोल्न सकेन, आउट अफ ट्र्याकमा गयो भन्दा प्रधानमन्त्रीले त यता राम्रो त रिजल्टै दिइरहनु भएको छ त, किन बेकुस तपाईँ?
यस्तो हो होइन, नागरिकले मल खोजिरहेछन्, डिडिसीको उत्पादन अहिले होइन।
चाहिँदैन डिडिसीको उत्पादन?
डिटिसीको उत्पादन कस्तो छ भने मेरो गाउँमा 50 रुपियाँले दुध बिक्री भइरहेको छैन, होइन। अब हामी डिडिसीको चाहिँ प्रमोसनमा लाग्ने कि त्यो 50 रुपियाँलाई चाहिँ बिर्तामोड आउँदा फेरि 100 रुपियाँ आउँछ, त्यो किसानले 50 रुपियाँ पाउँदैन। समस्या त्यहाँनिर हो नि त। हामी समस्या घाउ चाहिँ घुँडामा लागेको छ, उपचार चाहिँ टाउकोमा गरिरहेछौँ क्या अहिले।
डिडिसीको उत्पादनलाई कतारमा निर्यात गर्ने सम्मको उहाँको योजना।
होइन होइन, त्यो गर्नुपर्छ। यो प्रायोरिटीमा राख्नुपर्ने अवस्था चाहिँ के हो भन्दा एउटा तहले चाहिँ त्यहाँनिर चाहिँ मागिरहेछ, त्यहाँनिर चाहिँ परिवर्तनको आवाज खोजिरहेछ, शिक्षामा चाहिँ सुधार गर्न खोजिरहेछ, होइन। तपाईँ अहिलेको हिसाबमा हेर्दा नागरिकले आफूले कमाएको 60 देखि 70% रकम चाहिँ शिक्षा र स्वास्थ्यमा खर्च गर्नुपर्ने बाध्यता छ नि यो मुलुकमा। तर स्वास्थ्यलाई व्यवस्थित गरेर चाहिँ निजीभन्दा पनि व्यवस्थित तरिकाले चाहिँ हामीले सरकारी अस्पतालहरूमा चाहिँ सुधारको चाहिँ त्यो अनुभूति नागरिकलाई दिलाउनु पर्यो। अब बोर्डिङभन्दा चाहिँ व्यवस्थित तरिकाको शिक्षा चाहिँ हामीले चाहिँ सामुदायिक विद्यालयबाट दिनु पर्यो, अङ्ग्रेजी माध्यम त्यहाँ सञ्चालन गर्नु पर्यो।
सामुदायिक विद्यालयमा।
नागरिकले त्यहाँ परिवर्तन खोजिरहेका छन्, त्यहाँनिर चाहिँ हामीले चेन्जेस खोजिरहेका छौँ। मेरो एउटा गाउँमा अर्काको जन गरेर पनि बोर्डिङ स्कुल पढाउनु पर्ने बाध्यता छ एउटा परिवारले, किनभने सामुदायिक स्कुलमा चाहिँ पढाइ छैन, होइन, लगानी त छ त्यहाँ राज्यको, तर त्यो अनुसारको चाहिँ त्यहाँनिर रिजल्ट नआइसकेपछि बाध्य भएर त्यहाँनिर पढाउनु पर्ने बाध्यता छ भनिसकेपछि त्यस्ता परिवारलाई अथवा त्यस्ता वर्गलाई चाहिँ छुने किसिमका निर्णय चाहिँ राज्यबाट खोजेका हुन्। त्यो तारतम्य चाहिँ ग्याप चाहिँ त्यहाँनिर देखियो। अब हामीले त रूपान्तरणका लागि त नाटकीय हिसाबको चाहिँ रूपान्तरण पनि गर्नुपर्ने छ, तर त्यो रूपान्तरण के का लागि भन्दा नागरिकका लागि। नागरिकले खोजेका छन् के भन्दा ससाना कुराहरू खोजिरहेछन् अहिले। हामीलाई सहज रूपमा हामीलाई केही गर्न पर्दैन, मलदे खेती हामी गर्छौँ भनिरहेछन्, होइन।
रासोपा सरकार आउँदा पनि किसानले खेती गर्ने समयमा मल पाएनन् अघि,
अब करेक्सन त हुन्छ, त्यसमा अलिकति समय चाहिँ मैले चाहिँ व्यक्तिगत रूपमा भन्दा होइन, अब त्यो बजेट 4 अर्ब रुपियाँ हामीले पहिला 28 अर्ब रुपियाँ मल खरिदका लागि छुट्याउँथ्यौँ, अहिले चाहिँ 32 अर्ब रुपियाँ चाहिँ बजेटबाट छुट्याइएको छ।
यो 4 महिनाको अवधिले पनि होला कि?
त्यो माग र चाहिँ आपूर्ति बिचको अन्तरले पनि केही समस्या भएको हो कि भनेर चाहिँ त्यसमा चाहिँ अलिकति बढेर यसपालि मलहरू आउँछ। तर त्यो मल खरिदको प्रक्रिया जुन लामो प्रक्रिया छ, 222 दिन प्रक्रिया सुरु गरेको 222 दिनका दिन नेपाल आइपुग्ने जुन एउटा प्रक्रिया सिस्टम छ, त्यसलाई चाहिँ सुधार गरेर छिटो चाहिँ ल्याउने त्यो डेलिभरी को पाटोमा चाहिँ काम गर्नुपर्नेछ। र अस्ति भर्खर मात्रै हामीले कृषि मन्त्रीसँग कुराकानी गर्दा उत्पादक देशहरूसँग हामीले समन्वय गरिसकेका छौँ र अब हामीले त्यो समय चाहिँ छुट्याउने दिशामा चाहिँ अगाडि बढेका छौँ। अब त्यो समय लाग्दैन, त्यसको आधीभन्दा कम समयमा चाहिँ हामी ल्याउन सक्छौँ भनेर भनिसक्दा अब यो लटदेखि चाहिँ अलिकति सहज हुन्छ कि भन्ने अपेक्षा छ।
तपाईँले डिडिसीको उत्पादनमा मात्रै होइन, गाउँघरमा उत्पादन हुने दही र दुधले मूल्य पाउनुपर्छ भन्ने गर्नुभयो होइन।
पर हो,
तर बालेन सरकार आइसकेपछि त चाहे झापामा उत्पादन हुने केराको कुरा होस् या बन्दा गोलभेडा या कुखुरा अन्डाको कुरा होस्, अहिले त स्वदेशी उत्पादनले बजार पाइरहेछ, भारतबाट आयातित हुनेमा केही ब्रेक लागेको छ भन्ने पनि त समाचार आइरहेछ।
अब त्यो केही विषयहरूमा छन्, केही कृषि उपजहरूमा छ, तर के हुन्छ भने अब खुल्ला सिमाना हामीले, म आफै जुन क्षेत्रमा बस्छु त्यो क्षेत्रमा यसपालि 28 रुपियाँ केजीले मकै बेच्न पाएनन् किसानले, होइन? तर त्यहाँका दाना उद्योगीहरूले 42 रुपियाँको मकै किनेर चाहिँ ल्याएर चाहिँ स्टोर गरेर एक वर्षलाई होल्ड गरेका छन्। किन गर्ने मैले अचम्म परेँ, हाम्रो त्यहाँ 28 रुपियाँमा बिक्री भइरहेको छैन, होइन? तर त्यो उद्योगीहरूले चाहिँ 28 र 42को अन्तर हेर्नु त कति छ, त्यहाँ 14 रुपियाँ केजी छ, अन्तर 14 रुपियाँ केजी बढी उसले मूल्य तिरेर ल्याएर चाहिँ स्टोर गरेको छ। अनि मैले गएर सोधेँ, हाम्रो यत्रो उत्पादन छ, मेरो 4800 हेक्टरमा चाहिँ मेरो बालादशी गाउँपालिकामा चाहिँ उत्पादन भइरहेछ, अर्को झापा गाउँपालिकामा 6000 हेक्टरमा चाहिँ मकै उत्पादन व्यावसायिक तरिकाको भइरहेछ, त्यहाँका किसान मूल्य नपाएर चाहिँ प्रताडित छन्, मकै कहाँ बेच्ने भनेर समस्या भइरहेछ, तपाईँहरू चाहिँ भारतीय चाहिँ बजारबाट चाहिँ खरिद गरेर महँगो चाहिँ मकै ल्याएर चाहिँ स्टोर गर्नुभएको छ, के हो भनेर भन्दा उहाँहरूले के भन्नुभयो भने भारतीय बजारमा ग्रेडिङ गरेको ड्रायरमा सुकाएर चाहिँ व्यवस्थित तरिकाले चाहिँ त्यो बनाएको चाहिँ मकै, त्यो र मेटेरियल हामी ल्याउँछौँ, यो एक वर्षसम्म हामीले होल्ड गर्दा पनि बिग्रिँदैन, हामीले त्यो कच्चा पदार्थलाई वर्षैभरि प्रयोग गर्न सकिन्छ। तर यहाँको किसानले चाहिँ त्यो ड्रायर छैन, घाममा चाहिँ भुइँमा सुकाएको अथवा त्यो व्यवस्थापन नगरिकन चाहिँ त्यो मोइस्चर भएको मकैले चाहिँ हामीले यहाँ स्टोर गऱ्यौँ भने 3 महिनामा मकै आधी जति सकिन्छ। भनिसकेपछि हामीले त्यो 14 रुपियाँ बढी तिरेर चाहिँ ल्याएर चाहिँ गर्न चाहिँ हामीलाई फाइदा छ। त्यो भएर चाहिँ यी कुराहरूमा, यस्ता कुराहरूमा चाहिँ समस्या भइसकेपछि हामीले त अब त्यहाँ ड्रायर चाहियो भन्ने कुरा त राज्यलाई बुझ्नु पर्यो होला, होइन? किसानले चाहिँ मूल्य किन पाएनन् भन्दा त्यहाँनिर चाहिँ ती प्रविधिहरू चाहिएको कुराहरू चाहिँ अब त्यो राज्य ग्राउन्डमा जानु पर्यो कि ग्राउन्डमा गएका मान्छेहरूको कुरा सुन्न पर्यो।
हजुर, हामी जाँदा जाँदै अन्तिममा चाहिँ अब तपाईँ झापा 3बाट निर्वाचित भएको, राप्रपाले जित्दै आएको, राजेन्द्र लिङ्गदेनले जित्दै आएको 3 नम्बर क्षेत्रलाई ब्रेक गरेर अहिले रासोपाले त्यो पनि पकड क्षेत्र बनायो होइन।
त्यो
त्यति मात्र होइन, झापा सिङ्गो स्विप नै गरेको छ रासोपाले र प्रधानमन्त्री बालेन शाह पनि निर्वाचित क्षेत्र झापा नै। यो तपाईँहरू निर्वाचित भएर आएको बहुमतको दुई तिहाई नजिकको सरकारले ल्याएको बजेटबाट चाहिँ झापा जिल्लावासी कति आशावादी र कति सन्तुष्ट छन्?
होइन, बजेटमा यसपालि फरक हिसाबले चाहिँ बजेट आएको छ। अब त्यो बजेटलाई चाहिँ होइन, त्यो झापा जिल्लावासी मात्रै नभएर देशभरिको लागि एउटै बकेटमा चाहिँ बजेट आएको छ।
झापा जिल्लावासी सोध्दैछु है मैले,
र एउटा रणनीतिक रूपमा निर्वाचन क्षेत्र लक्षित कार्यक्रमहरू जसरी 3 चरणमा चाहिँ त्यो रातो किताब बाहेक पनि एउटा बन्डिङ गरेर चाहिँ बजेट ल्याएको छ। त्यो बजेटमा चाहिँ निर्वाचन क्षेत्रमा चाहिँ रणनीतिक रूपमा चाहिँ हामीले गर्नुपर्ने विकास, त्यस पछाडि कृषि र चाहिँ औद्योगिक सडक पूर्वाधारमा र कनेक्टिभिटीका क्षेत्रमा चाहिँ पुल र चाहिँ पूर्वाधार निर्माणमा चाहिँ जुन किसिमको चाहिँ प्लानिङ लिएर चाहिँ काम अगाडि बढाइरहेको छ। अब त्यो अलिकति नागरिकको तहमा बुझाउन समय लाग्छ, तर उहाँहरूले चाहिँ हिजोको अभ्यास हेरिरहनु भएको छ, रातो किताबमा कति छ, हामीले चाहिँ के के बजेटमा चाहिँ काम गर्न सक्छौँ हाम्रो क्षेत्रमा भनेर भन्नुभएको छ। तर त्योभन्दा पृथक ढङ्गले एउटा 3 वर्ष चक्र बनाएर चाहिँ जसरी चाहिँ सरकारले पूर्वाधार विकासमा चाहिँ एउटा दूरगामी चाहिँ महत्त्व राखेर काम गरिरहेछ। मैले चाहिँ मेरो भिजिटमा चाहिँ नागरिकका तहमा चाहिँ भन्ने गरेको छु। त्यो भएका हिसाबले हिजो जुन परिपाटी थियो त्योभन्दा फरक हिसाबका चाहिँ कनेक्टिभिटी र पूर्वाधार निर्माणमा चाहिँ हामीले केही कुराहरू चाहिँ गर्न सक्छौँ, त्यसमा चाहिँ म कन्फिडेन्ट छु।
समग्रतामा आएको छैन भनेपछि समग्रतामा राम्रो छ
हजुर, त्यो मेरो क्षेत्रका लागि मात्रै होइन, त्यो सम्पूर्ण देशको चाहिँ निर्वाचन क्षेत्रलाई चाहिँ एउटा न्यूनतम र अधिकतमको सीमा तोकेर चाहिँ केन्द्रबाटै त्यो किसिमको चाहिँ मोनिटरिङ गरेर चाहिँ बजेट चाहिँ विनियोजन भएको छ।
समग्रता।
त्यसले चाहिँ सबैलाई समानुपातिक रूपमा चाहिँ एउटा आँखा पुर्याएको चाहिँ अनुभूति मलाई चाहिँ छ।
अब राप्रपाका राजेन्द्र लिङ्गदेन जित्दै आएको ठाउँमा युवा जेनजी उमेरका प्रकाश पाठक आइसकेपछि र प्रकाश पाठक सम्मिलित रासोपाको सरकार बनिसकेपछि बालेन सरकारले प्रकाश पाठकको रोजाइमा चाहिँ के चाहिँ प्रोजेक्ट नयाँ आयो भन्नेमा चाहिँ के थाहा पाउने त क्षेत्र नम्बर 3 का वासीले?
अब यस्तो हो, योचोटि सरकारले जे कुराहरू चाहिँ एउटा केन्द्रीकृत गरेर अगाडि बढेको छ, जसलाई फोकसिङ गरेर चाहिँ सरकारले बजेट निर्माण गरेको छ, त्योभन्दा फरक धार त त्यहाँनिर देशव्यापी कहीँ पनि छैन, होइन?
प्राथमिकतामा
त्यो भएर हामीले त्यसैभित्र रहेर हामीले त्यो चक्रभित्रका योजनाहरूलाई चाहिँ प्राथमिकीकरण गरेर अहिले चाहिँ हामीले के गर्यौँ भने पुरातात्विक महत्त्वका हाम्रा क्षेत्रमा भएका सम्पदाहरूलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले अब चाहिँ अगाडि बढाउनुपर्छ कि भन्ने कुराहरूमा चाहिँ त्यहाँ गऱ्यौँ। अब मैले चाहिँ अझै एउटा प्रपोजल यहाँ के हालिरहेको छु भने मेरो क्षेत्रमा रहेको चारकोसे झाडीको एउटा अस्तित्व बाँकी रहेको त्यहाँनिर जलथल जङ्गल छ, त्यो चाहिँ जैविक विविधताको दृष्टिकोणले एसियाका सबैभन्दा उत्कृष्ट जङ्गलमध्ये एउटा जङ्गल त्यहाँनिर अहिले त्यसको अवशेष त्यहाँनिर छ, त्यो जलथल जङ्गल। अब त्यो जङ्गलमा चाहिँ नेपालमा चाहिँ नपाइने र अति मूल्यवान किसिमका चाहिँ वनस्पतिहरू छन् भन्ने कुराहरू चाहिँ विभिन्न अध्ययन अनुसन्धानले त्यहाँ देखिएको छ। अब यस्ता क्षेत्रहरूमा चाहिँ अलिकति केही चाहिँ राज्यको आँखा नजर परिदिए त्यसले चाहिँ समग्र क्षेत्रको पनि उत्थान हुन्थ्यो र त्यसले चाहिँ हाम्रो आन्तरिक रूपमा चाहिँ आम्दानी र रोजगार सिर्जनामा पनि एउटा भूमिका खेल्थ्यो भनेर त्यो किसिमको एउटा प्रपोजल चाहिँ मैले अहिले अलि यसपालि त समय भएन, तर मैले चाहिँ सम्बन्धित मन्त्रालय सम्बन्धित मन्त्रीहरूसँग चाहिँ बसेर यो विषयमा चाहिँ अब काम गर्नुपर्छ भनेर चाहिँ एउटा
भनेपछि चारकोसी झाडी बाँकी रहेको त्यो क्षेत्रको संरक्षणमा तपाईँको प्राथमिकता छ, होइन?
जलथल छ।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले रास्वपाको शक्तिशाली बालेन सरकार बनिरहँदा देशमा सुशासन र सुरक्षाको अनुभूति जनताले कसरी गरिरहेका छन् र स्वयं सत्तारूढ दल रास्वपाकै सांसदको अनुभूति के छ भन्ने सवालमा आज हामीले जान्ने प्रयास गऱ्यौँ र आज हामीसँग झापा क्षेत्र नम्बर 3बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रकाश पाठकसँग हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।